ओके, सो अब हामी चाहिँ क्लासलाई कन्टिन्यू गरौँ। सो मेरो स्क्रिन र भोइस आइरहेको छ सबैकोमा?
आइरहेको छ सर।
ओके, सो हामीले चाहिँ अब लोगोको चाहिँ चर्चा चाहिँ धेरै डे चाहिँ हाम्रो क्लासमा भएको थियो हैन। सो म चाहिँ तपाईँलाई सबभन्दा पहिला केही कुरा म चाहिँ क्लियर गर्छु, त्यसपछि हामी चाहिँ क्लासलाई कन्टिन्यू गर्ने। सो लोगो डिजाइनको लागि चाहिँ मेन टुल भनेको इलस्ट्रेटर हो, किनभने लोगो पनि डिफ्रेन्ट टाइपको हुन्छ। कुनै हुन्छ जस्ट टेक्स्ट बेस्ड, धेरै धेरै हुन्छ लोगो बेस्ड हैन। जस्तै म चाहिँ तपाईँलाई केही कुरालाई एक्सप्लेन गरेँ, जस्तै मैले चाहिँ सर्च गरेँ text based logo design. So यसमा चाहिँ धेरै कम्पनीजहरूको चाहिँ नामहरू आउँछ, लोगोजहरू आउँछ, त्यो सब पुरै टेक्स्ट बेस्ड नै हुन्छ। जस्तै अब हामी चाहिँ यहाँ हेर्छौँ हैन, यो जस्तै अब यहाँ जुन रहेको छ नि यो हामी चाहिँ एकपल्ट हेरौँ, यो चाहिँ धेरै पपुलर कम्पनी हो। जस्तै अब किलिगो भयो, गुगल भइदियो हैन, फेडेक्स भइदियो, डिज्नी भइदियो, सोनी भइदियो, कोकाकोला भइदियो, फेसबुक भइदियो, नासा भइदियो हैन। सो हामी यहाँ हेर्न सक्छौँ यहाँ जति पनि लोगोजहरू छ यो सब छ टेक्स्ट बेस्ड लोगो हैन। यसलाई हामी चाहिँ के भने टेक्स्ट बेस्ड लोगो। यो लोगोमा चाहिँ ओन्ली टेक्स्ट युज भएको छ र एउटा हुन्छ भेक्टर बेस्ड लोगो, जसमा चाहिँ यो जुन भेक्टर बेस्ड लोगो हुन्छ यो चाहिँ पुरै चाहिँ इलस्ट्रेटरबाट बनेको हुन्छ। जस्तै हामी हेर्न सक्छौँ हैन, लाइक कतिको कम्पनीको चाहिँ यस्तो आइकन हुन्छ हैन, धेरैवटा छ, के के छ यताउति चाहिँ धेरै धेरै हुन्छ हैन। सो मेन चाहिँ बुझ्नुपर्ने दुईवटा कुरो छ, एउटा भयो लेटर टेक्स्ट बेस्ड हैन, अर्को चाहिँ भइदियो हाम्रो भेक्टर बेस्ड। सो तपाईहरुको चाहिँ यो कन्फ्युजन, यो डाउट चाहिँ एउटा क्लियर भयो कि लोगो चाहिँ मेन टु टाइप्सको भयो हैन, एउटा भइदियो टेक्स्ट बेस्ड र अर्को भइदियो भेक्टर बेस्ड। यो बुझ्नुभयो सबैजनाले?
हजुर सर।
ओके, अब चाहिँ यदि चाहिँ तपाईले लोगो डिजाइन गर्नु छ भने अब चाहिँ कुरा आयो कि तपाईले चाहिँ टेक्स्ट बेस्ड गर्नु छ कि भेक्टर बेस्ड गर्ने। टेक्स्ट बेस्ड गर्नको लागि फोटोसप is perfect र भेक्टर बेस्ड आउँछ भने त्यसको लागि चाहिँ तपाईले इलस्ट्रेटर मात्रै युज गर्नुपर्छ, अरू कुनै अप्सन छैन। जस्तै अब चाहिँ तपाईले फोटोसपमा गर्नु छ भने अब चाहिँ जे स्टेपमा गर्छु हेर्नु होला सबैजना। सो म चाहिँ न्यू फाइलमा गएँ र न्यू फाइलमा गइसकेपछि हामीले चाहिँ 1080 र 1080 पिक्सलमा हामीले चाहिँ साइज बनाउनु पर्छ हैन। सो यति भइसकेपछि म चाहिँ सिम्पली क्लिक गरेँ क्रिएट। अब यहाँ चाहिँ हामी चाहिँ एउटा चाहिँ के भयो त एउटा डकुमेन्ट क्रिएट भयो। अब मानुले मलाई चाहिँ स्किल दरबारको लोगो बनाउनु छ। सो म सिम्पली अब म चाहिँ एउटा टेक्स्ट लेयरमा गएर म चाहिँ टेक्स्ट लिन्छु, यहाँ कलर हामी व्हाइट गर्ने र यहाँ हामी चाहिँ अब चाहिँ हाम्रो टेक्स्ट जुन चाहिँ त्यो स्टार्ट गर्नु। सो म चाहिँ यहाँ लेखेँ स्किल दरबार। सो यो लेखेर अब हामी चाहिँ यसलाई ठुलो बनाऊँ। सो अब चाहिँ यो के भयो त, यो जुन स्किल दरबार रहेको छ यो चाहिँ के भयो त हामीसँग चाहिँ एउटा चाहिँ यो चाहिँ लोगो भइदियो हैन। अब यसैलाई हामी चाहिँ अलिकता कस्टमाइज गरेर पनि गर्न सक्छौँ। फर इक्जाम्पल अब हामीले चाहिँ यस्तो टाइपको लोगो बनायौँ हैन, र अब हाम्रो इच्छा छ कि यसमा म चाहिँ दुईटा कलर गर्छु भने यो पुरैमा चाहिँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो सबैमा चाहिँ व्हाइट कलर युज भएको छ। र यसैबाट चाहिँ तपाईँ यसरी ड्र्याग गरेर अब यसको कलर चाहिँ चेन्ज गर्नुहुन्छ भने फर इक्जाम्पल अब चाहिँ तपाईँले येल्लो गर्नु छ भने तपाईँ यसलाई येल्लो गर्नुहोस् हैन, तपाईँलाई चाहिँ अब डिफ्रेन्ट गर्नु छ हैन, त्यो चाहिँ गर्न सक्नुहुन्छ। सो यो तरिकाबाट चाहिँ तपाईँ टेक्स्ट बेस्ड लोगोहरू चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै अब हामी चाहिँ यहाँ हेऱ्यौँ हैन, अब यति भइसकेपछि अब ट्यागलाइन पनि हुन्छ हैन। जस्तै अब हाम्रो चाहिँ ट्यागलाइन रहेको छ अपग्रेड your IT career हैन। सो अब सबैको चाहिँ ट्यागलाइन हुन्छ। सो र ट्यागलाइनको पनि मैले चाहिँ कलरमा मैले चाहिँ व्हाइट सिलेक्ट गरेँ हैन। र अब यो जुन हाम्रो ट्यागलाइन रहेको छ यसले हामी चाहिँ अलिकता सानै बनाएर यो चाहिँ हामीले चाहिँ बिचमा राख्नुपर्छ, किनभने जति पनि लोगोजहरू हुन्छ त्यो सबको चाहिँ बिचमै हुन्छ। र यो जुन रहेको छ नि यो चाहिँ अलिकता मोटो भएको छ। सो यसको चाहिँ हामी फन्टको जुन फ्यामिली सेक्सन छ यसमा गएर हामी चाहिँ यसलाई अलिकता पातलो बनाउने। सो यो चाहिँ पातलो आइदियो। सो एउटा यो टाइपको चाहिँ हामी चाहिँ लोगो बनाउन सक्छौँ हैन। सिम्पल छ, यस्तो छ, एउटा चाहिँ यो भइदियो हैन। अब हामी चाहिँ यसैलाई हामी चाहिँ आफ्नो कम्पनीमा र ब्रान्डमा युज गर्न सक्छौँ। सो सबैजनाले यो बुझ्नुभयो कि मैले चाहिँ यो जुन स्किल दरबारको यो टाइपको लोगो छ यो मैले कसरी बनाएँ।
हजुर सर, हजुर।
र यसैमा चाहिँ अब चाहिँ तपाईँले अझै क्रिएटिभिटी गर्नु छ। फर इक्जाम्पल यहाँ चाहिँ जुन येल्लो कलर छैन मलाई चाहिँ यो साइड पनि येल्लो गर्नु छ भने सिम्पली यसलाई गरेर तपाईँ रिभर्स गेम पनि प्ले गर्न सक्नुहुन्छ। सो अब चाहिँ के भयो त, यो side white, opposite side white, यो side yellow, opposite side yellow, बुझ्नुभयो? र यो तरिकाबाट चाहिँ तपाईँ डिफ्रेन्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब चाहिँ तपाईँलाई यस्तो लाग्छ कि मलाई चाहिँ के को मात्रै कलर चाहिँ मलाई चाहिँ ब्लू गर्नु छ हैन। सो तपाईँ यसैको कलरलाई मात्रै सिलेक्ट गरेर चाहिँ तपाईँ यो पनि चेन्ज गर्न सक्नुहुन्छ। वा तपाईँलाई लाग्छ कि मलाई के को अक्षर अलिकता ठुलो गर्नु छ भने तपाईँ ठ्याक्कै चाहिँ तपाईँ यसलाई पनि ठुलो गर्न सक्नुहुन्छ हैन। सो अब चाहिँ हाम्रो चाहिँ के भयो त, जस्तै अब केलाई ठुलो गर्ने र आईलाई चाहिँ सानो गर्ने, यो पनि हामी चाहिँ गर्न सक्छौँ हैन। लाइक अब यो पनि भइदियो हैन। सो के चाहिँ के भयो त, अलिकता चाहिँ ग्रोथ टाइपको आइकन भइदियो। यो तरिकाबाट पनि हामी चाहिँ यो आइकन डिजाइन गर्न सक्छौँ। अब चाहिँ तपाईँलाई लाग्छ कि यो जुन दरबार छ हैन, यसले हामी चाहिँ नेपालीमा लेख्ने, यो पनि हामी गर्न सक्छौँ हैन। सो अब म चाहिँ फेरि गुगलमा गएँ र अब म चाहिँ सर्च गरेँ Google input tool. So Google input टुलमा गएर अब म चाहिँ टुल्समा गएँ र अब म चाहिँ यहाँ टेक्स्ट जेनेरेट गर्छु दरबार भन्ने। सो यसबाट हामी चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गर्ने हिन्दी, किनभने अब नेपालीमा चाहिँ नेपाली र हिन्दी चाहिँ म्याचिङ छ। सो यहाँ मैले चाहिँ टाइप गरेँ दरबार। सो यहाँ चाहिँ दरबार आइदियो हैन। अब हामी यसलाई कपी गर्ने र कपी गरिसकेपछि अब यो जुन रहेको छ दरबार हैन, यसलाई हामी चाहिँ हटाएर हामी चाहिँ नेपालीमा दिइहाल्ने। सो यहाँ चाहिँ दरबार पनि भइदियो हैन। सो यो चाहिँ स्किल दरबार भइदियो र यसलाई हामी चाहिँ यसको माथि पनि राख्न सक्छौँ नि, लाइक अब अपग्रेड your career भन्ने। सो हामीसँग चाहिँ अब आइडियाजहरू धेरै धेरै छ हैन। अब जस्तै अब स्किल पनि एउटा पर्फेक्ट भएको छ हैन। यो तरिकाबाट हामी चाहिँ मल्टिपल स्टाइल मल्टिपल वेमा हामी चाहिँ गर्न सक्छौँ। जस्तै अब चाहिँ एउटा हाम्रो यो टाइपको लोगो पनि भयो हैन, यो टाइपको पनि लोगो एकदम पर्फेक्ट छ हैन। तपाईँ यसको जुन माथिको रहेको छ यसको चाहिँ सबैको चाहिँ होल कलर नै गरिदिनु यस्तो टाइपको, वा व्हाइट नै गर्नु हैन, वा हामीसँग जुन कलर चाहिँ तपाईँलाई बेस्ट लाग्छ त्यो कलर गर्नुहोस्। अरू पनि अप्सन छैन, लाइक अब यो पनि भइदियो। रेसीमा चाहिँ जुन चाहिँ तपाईँ चाहिँ मल्टिपल कलर
तर सर यसलाई 3D आकारको गराउन मिल्दैन सर?
के भन्नुभयो
3D आकारको चाहिँ सेप बनाउन मिल्दैन यिनी अक्षरलाई सर?
यसमा मिल्दैन, त्यसको लागि इलुस्ट्रेटर चाहियो।
इलस्ट्रेटर भने कस्तो हुन्छ सर? त्यो हजुरले डाउनलोड गर्नुभएको छ?
अर्को पिसमा चाहिँ इलुस्ट्रेटर फोटोसप जस्तै सफ्टवेयर हो, त्यो पनि ग्राफिक डिजाइनिङकै सफ्टवेयर हो। त्यसमा हामी चाहिँ भेक्टर बेस्ड लोगोको वर्कहरू हुन्छ मात्रै।
हजुर सर।
यो इलुस्ट्रेटर फोटोसपकै सफ्टवेयर हो हैन, फोटोसप जस्तै हो। त्यसमा चाहिँ हामी पेन टुललाई मास्टरी गर्छौँ, सेम यस्तै हो टुल, यही सफ्टवेयर हो। यसबाट चाहिँ लोगो कार्टुनहरू चाहिँ एनिमेसनहरू हामी चाहिँ इजिली गर्न सक्छौँ।
ए लगभग लगभग फेसबुक के अरे फोटोसप जस्तै मानिन्छ सर त्यसको टुलहरू।
हजुर, फरक यो रहेको छ, फोटोसप चाहिँ फोटो सम्बन्धी वर्क गर्छ, एआई यो र जुन इलुस्ट्रेटर छ यो चाहिँ भेक्टर सम्बन्धी सेप्स बनाउने यताउति गर्ने त्यो सब चाहिँ इलुस्ट्रेटरबाट हुन्छ। लाइक अब जुन चाहिँ कार्टुनहरू हुन्छ मोटो पत्लो भयो, डिफ्रेन्ट टाइप्स अफ भयो हैन, त्यो सबै चाहिँ क्यारेक्टर बनाउने स्केच गर्ने म्याक्सिमम सबै इलुस्ट्रेटरबाट हुन्छ।
हजुर।
फोटोसप भयो चाहिँ तपाईँलाई मेनिपुलेट गर्ने, फोटोलाई युज गरेर केही कुरा डिजाइन गर्ने बेटर, र इलुस्ट्रेटरमा चाहिँ तपाईँ सेप्सलाई मास्टरी गर्न सक्नुहुन्छ। इलुस्ट्रेटरबाट चाहिँ तपाईँको जुन सेप हुन्छ त्यो धेरै बेटर क्वालिटीको हुन्छ र फोटोसपबाट चाहिँ तपाईँलाई इमेजहरू यताउति के के छ त्यो सब गर्न मिल्छ। सो 3D को लागि चाहिँ इलुस्ट्रेटर चाहियो वा फोटोसप।
क्लास यसको क्लास छैन सर?
हजुर
यसको क्लास छैन? हजुरले सिकाउनु भएको छैन यसको क्लास?
छ हाम्रो क्लास, हामीसँग त यो क्लास पनि छ, इलुस्ट्रेटरको पनि छ, क्यानभाको पनि छ, कोरेल ड्र पनि छ हैन। सो तपाईँलाई पनि थाहा होला ग्राफिक डिजाइनमा चाहिँ धेरै सफ्टवेयरहरू छ, मात्रै फोटोसप त होइन ग्राफिक डिजाइनिङको टुल, इलुस्ट्रेटर आउँछ, कोरेल ड्र, इनडिजाइन छ हैन।
हजुर। हो, धेरै नै छ।
त्यो दिन चाहिँ डायमन्ड सरले चाहिँ हाम्रो ग्रुपमा पनि पठाउनु भएको थियो त्यो ग्राफिक डिजाइनिङ सम्बन्धी हैन, के के कुरा सिक्ने सफ्टवेयरहरू के के छ। सो ग्राफिक डिजाइनको 5-6 वटा सफ्टवेयर छ जुन कि चाहिँ धेरै पपुलर छ। सो म पनि अब कुनै क्लाइन्टको लागि डिजाइन गर्छु भने मल्टिपल सफ्टवेयरलाई युज गर्छु तब चाहिँ मात्रै बेटर आउँछ। र तपाईँहरू चाहिँ जुन हिजो म जुन स्याम्पलहरू पठाउनु भएको थियो त्यसमा पनि सफ्टवेयरहरू मल्टिपल युज भएको छ। अब तपाईँले मलाई भन्नुहुन्छ कि सबै कुरा एउटै सफ्टवेयरबाट गर्न त्यो चाहिँ गाह्रो हुन्छ। यो जुन फोटोसप छ यसबाट हामी चाहिँ पोस्टहरू यताउति सबै डिजाइन गर्न सक्छौँ, मेन लोगो, क्यारेक्टर, त्यसपछि सेप्सहरू भइदियो होइन, त्यो सबै हामी चाहिँ इलुस्ट्रेटरबाट गर्न सक्छौँ। त्यो सबको लागि चाहिँ इलुस्ट्रेटर सबभन्दा बेस्ट हो, बाँकीको लागि चाहिँ फोटोसपबाट हामी चाहिँ इजिली गर्न सक्छौँ। यति कुरा रहेको छ, तपाईँहरूले चाहिँ यति कुरा चाहिँ बुझ्नुपर्छ।
फोटोसप र इलुस्ट्रेटरमा चाहिँ यतिको डिफ्रेन्स रहेको छ। हुन त दुइटै सेमै कम्पनी हो, दुइटै ग्राफिक डिजाइनरले नै युज गर्ने हो, तर त्यही अलिकति चाहिँ जुन जुन कुराहरू छ हैन, एउटा भयो फोटो बेस्ड, अर्को चाहिँ रहेको छ टेक्स्ट बेस्ड। र 3D को लागि चाहिँ हामीले चाहिँ इलुस्ट्रेटरलाई नै युज गर्नुपर्छ। वा फोटोसपबाट गर्नुहुन्छ भने फोटोसपमा चाहिँ एउटा प्रिसेट आउँछ कि जसलाई हामी चाहिँ एलन किन्डी भन्छ। एउटा चाहिँ यो टाइपको प्लगइन छ हैन, प्लगइन यस्तो टाइपको एउटा प्लगइन हुन्छ कि जसबाट चाहिँ तपाईँ 3D को जुन आकारहरू छ नि त्यो सब गर्न सक्नुहुन्छ। तर यो चाहिँ पेड छ वा क्र्याक मिल्छ भने डाउनलोड गरेर यसलाई इन्स्टल गर्नु होला। त्यसपछि चाहिँ जुन 3D text इफेक्टहरू हुन्छ नि, लाइक यो प्रिसेट चाहिँ तपाईँसँग हुन्छ भने तपाईँ चाहिँ यस्तो टाइपको चाहिँ तपाईँ टेक्स्टहरू चाहिँ बनाउन सक्नुहुन्छ। यस्तो जुन रहेको छ नि यो सब छ 3D, त्यो सबको लागि चाहिँ तपाईँसँग त्यो एलन क्यान्डी जुन प्लगइन छ त्यो चाहिँ तपाईँको सिस्टममा चाहिँ इन्स्टल हुनु पर्यो। बुझ्नुभयो मेरो कुरा? हेलो,
हजुर सर, हजुर बुझियो।
हजुर सर, त्यो इन्स्टल गर्नुपर्ने कुन सफ्टवेयर रे सर?
के भन्नुभयो?
कुन इन्स्टल गर्ने अरे कुन सफ्टवेयरलाई त्यो 3D को लागि?
एलन क्यान्डी प्लगइन छ, यो हामीले चाहिँ फोटोसपमा इन्स्टल गर्नुपर्छ।
कुन गरे सर, कुन गरे त्यो भन्नुहोस् त फेरि म फोटोसपमा इन्स्टल गर्नुपर्ने।
Allen Candy, ALLENCANDY plugin for Photoshop गर्नु न।
ALLENLMCANG
तपाईँले चाहिँ त्यो दिन जुन शुभ विवाहको चाहिँ पोस्ट पठाउनु भएको थियो नि, त्यसमा चाहिँ यसैलाई युज गरेर त्यसलाई चाहिँ डिप बोल्ड गरेको छ।
KNG।
यो चाहिँ तपाईँ डाउनलोड गर्नु, यसलाई इन्स्टल गर्नु, फोटोसपमा इन्स्टल हुन्छ र त्यसपछि चाहिँ तपाईँ 3D जति पनि टेक्स्टहरू छ त्यो सब चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। ओके, सो अहिले हामी चाहिँ टपिकमा आउँ। सो यो तरिकाबाट हामी चाहिँ टेक्स्ट बेस्ड लोगो हामी चाहिँ बनाउन सक्छौँ। सो यो कुरा बुझ्नुभयो तपाईँहरू कि हामी चाहिँ टेक्स्ट बेस्ड लोगो कसरी बनाउने। र यसैमा चाहिँ अझै हजुर
तर मैले हिजो सर, मैले यसलाई चाहिँ अलिकति मोडिफाई गरेको एउटा लोगो पठाएको छु नि हिजो, एसके छापाखाना लेखेको, हेर्नुहोस् त सर, त्यसलाई चाहिँ यसबाट मिलाउन सकिन्छ कि नै?
मैले हेरेँ त्यो चाहिँ इलुस्ट्रेटरबाट मात्रै सम्भव छ, फोटोसपबाट कोही पनि गर्न सक्दैन। जुन चाहिँ तपाईँ बिल्डरको जुन थियो नि एस लेटरको, त्यो चाहिँ इलुस्ट्रेटरबाट मात्रै गर्न मिल्छ, हामी त्यसलाई यसरी गर्न सक्दैनौँ।
हजुर।
तर ग्राफिक डिजाइनको लागि एउटा अझै पनि ट्याब आउँछ कि जसलाई हामी चाहिँ पेन ट्याब भन्छौँ। सो लोगो डिजाइनिङको लागि चाहिँ एउटा यो डिभाइस आउँछ, बुझ्नुभयो? यसमा चाहिँ तपाईँले हातले पनि चाहिँ लोगोलाई जेनेरेट गर्न सक्नुहुन्छ र त्यसलाई अलिकता स्टेट गरेर यताउति गरेर हामी चाहिँ गर्न सक्छौँ। एउटा यो डिभाइस पनि छ, यो पनि जस्तै अब यसको चाहिँ 12,000 छ मूल्य होइन, 12 देखि 20,000मा चाहिँ यो डिभाइस आउँछ। यसलाई चाहिँ तपाईँ कनेक्ट गरेर फोटोसपमा चाहिँ तपाईँ डिजाइनिङको जति पनि कुरा छ सेप्सहरू प्रायः योबाट चाहिँ ड्र हुन्छ। तपाईँले चाहिँ अब यस्तो ट्याब पाउनुहुन्छ, यसमा चाहिँ तपाईँ हातले ड्र गर्नु र फोटोसपबाट चाहिँ पुरै स्टेट भएर चाहिँ सेप्सहरू आउँछ र हामी चाहिँ पर्फेक्ट सेप्सहरू पनि ड्र गर्न सक्छौँ। एउटा यो डिभाइस पनि छ, तपाईँलाई पर्फेक्ट गर्नु छ भने तपाईँसँग यो डिभाइस पनि हुनुपर्छ, तब चाहिँ मात्रै चाहिँ तपाईँ स्टाइलिस सेप्स र लोगोजहरू चाहिँ तपाईँ डिजाइन गर्न सक्नुहुन्छ। बुझ्नुभयो यो कुरा? र एउटा मैले एलन क्यान्डीको बारेमा पनि भने। सो यो दुईवटा छ जसबाट चाहिँ तपाईँको जुन डिजाइनिङ छ त्यो चाहिँ इम्प्रुभमेन्ट भइहाल्छ।
यो चाहिँ यो किनेर कहाँबाट, कस्तो अनलाइनबाट किन्ने हो कि सर कहाँबाट कसरी हुन्छ यो किन्नलाई हामीले?
अब दुईटै ठाउँमा एभाइलेबल छ। अब तपाईँ खोज्नु न, तपाईँको कुनै साथीसँग छ भने त्यहाँबाट लिइहाल्नुहोस् वा अनलाइनबाट पनि बाई गर्दा हुन्छ।
यसलाई हामीले जस्तो सेपमा अक्षर घुमाउन मन लागिरहेको छ, त्यो एसके हिजो लेखेको छ नि त्यस्तो खालको पनि यसैबाट बनाउन सकिन्छ।
मैले चाहिँ तपाईँलाई भने नि, तपाईँ चाहिँ अरूको डिजाइन जुन ग्रुपमा पठाउनुहुन्छ त्यसमा मल्टिपल सफ्टवेयरहरू युज भएको छ। अब त्यसको लागि चाहिँ तपाईँले पुरै सिक्नु छ भने ग्राफिक डिजाइनको होल कोर्स आउँछ, जसमा चाहिँ तपाईँले इलुस्ट्रेटर पनि सिक्नुहुन्छ, इनडिजाइन पनि सिक्नुहुन्छ। त्यो चाहिँ 6 मन्थको 1 सालको हुन्छ। त्यो क्लास गरिसकेपछि तपाईँको चाहिँ सबै डाउट क्लियर हुन्छ। अब फोटोसपबाट जति कुरा हुने हो, पोस्टहरू बनाउने यताउति गर्ने, त्यो सब मात्रै हामी चाहिँ यो क्लासमा कभर गर्छौँ। अब इलुस्ट्रेटर, इनडिजाइन, त्यसपछि कोरेल ड्र, त्यो सबको छुट्टै क्लास हुन्छ नि।
र जुन चाहिँ एउटा डिजाइन फाइनल हुन्छ त्यसमा चाहिँ धेरै डिजाइन धेरै सफ्टवेयर्सहरू हुन्छ, त्यो सबलाई मिलेर मात्रै चाहिँ कुनै डिजाइन पोसिबल छ। सो तपाईँले जति पनि स्याम्पल पठाउनु भएको छ त्यसमा चाहिँ मल्टिपल सफ्टवेयरको युज भएको छ। सो हामी चाहिँ फोटोसपबाटै चाहिँ हुबहु गर्छौँ भने त्यो इम्पोसिबल छ, यो कुरा बुझ्नुहोस् न।
ए अनि यो चाहिँ हामीले क्र्याक भर्सन डाउनलोड गर्न सक्छौँ भने इन्स्टलेटरले के भन्छ यो?
त्यो सब गर्नु न आफै, हामी चाहिँ क्लासमा फोकस गरौँ न। अब त्यो सब बाहिरको कुरा भयो, मैले चाहिँ नाम भन्यो, अब त्यो खोज्नु, डाउनलोड गर्नु, इन्स्टल गर्नुहोस्। अहिले जुन हाम्रो क्लास छ यो हामी सकौँ न, त्यो सब त आउटै कुरा भइदियो। त्यो डाउनलोड गर्ने त्यो अब इन्टरनेटबाट पनि एभाइलेबल छ र पेन ड्राइभ पनि आउँछ त्यसमा, त्यसबाट पनि गर्न सक्नुहुन्छ।
हेलो हेलो,
हजुर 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 हजुर।
त्यो आवाज अड्डे जस्तो लाग्छ, के भएर?
होइन, सुनिरहेछ।
सरको आवाज आइरहेछ र बोलेको
सरको आवाज चाहिँ अहिले आएन, तर सरको स्क्रिन चाहिँ देखिरहेको छ। सरले चाहिँ के यहाँ सर्च गरिरहनु भएको छ? नोटप्याड। सरले नोटप्याड सर्च गरिरहनु भएको छ, हेर्नु न स्क्रिनमा, तर बोल्नु चाहिँ भएको छैन।
होइन, त्यो देखिरहेछ तर उहाँ बोल्नु भएको छ तर यहाँ आवाज आइरहेको छैन।
हो त नि। यो एडोब इलस्ट्रेटरको पनि क्लास लिनुपर्ने जस्तो देखियो त डायमन्डजी।
वेट अ मोमेन्ट, साउन्ड के भइरहेछ भन्ने कुरा होइन।
साउन्ड is high.
हामीले चाहिँ यो पनि क्लासै हो नि, यो पनि क्लासै हो सर, छलफल त गर्नुपर्छ नि। इन्स्ट्रेटर भने के हो, कसरी डाउनलोड गर्ने, कहाँबाट गर्ने, के गर्ने, त्यो पनि त एउटा क्लासमा सिकायो हो नि त। यसलाई क्लास हो र त्यसलाई छोडिहाल्नु भन्ने पनि हुँदैन।
होइन, इलस्ट्रेटरको बेसिक सेप्सहरू त्यहाँ एभाइलेबल सेप्सहरू त हुन्छ नि, जस्तो फोटोसपमा पनि त एभाइलेबल सेप्सहरू त हामीले कति युज गरिरहेको छ नि त, त्यस्तै त्यहाँ पनि त एभाइलेबल सेप्सहरू त पक्कै पनि होला के।
त्यही त क्र्याक भर्सन कसरी डाउनलोड गर्ने अथवा कसरी इन्स्टल गर्ने यताउति त्यो त सिकाएपछि राम्रो हुन्थ्यो भन्ने क्या।
हो। के भन्नुभयो sir? Sound is high of outside waiting wait 2-4 minutes. ए बाहिरको साउन्ड एकदम हाई छ अरे के, 2-4 मिनट पर्खनु भन्नुभएको छ। ओके, केही छैन।
तर मैले ग्रुपमा पठाएको छु नि, एसके छापाखानाको उसको लेखेको हेर्नु भएको छ नि हजुरले?
कति कति बेला पठाउनु भयो? अहिले भर्खरै कि अहिले?
मैले हिजो अस्ति नै पठाएको थिएँ, सरलाई पनि पठाएको थिएँ, ग्रुपमा पनि पठाएको छु, तपाईँले हेर्नुभयो कि नै? यो चाहिँ कहाँबाट कसरी यो पोस्ट तपाईँ ग्रुपमा पनि हालेको छु मैले, एसके छापाखाना लेखा, एसबी ऊ लेखेको यस्तो फोन्टहरू पनि स्टाइलिसवाला फोन्टहरू पनि अलिकति सरले चाहिँ अगाडि त्यो स्कुल दरबारको आफ्नो बनाउनु नि, त्यो फोन्ट चाहिँ नर्मल फोन्टमा भयो क्या, त्यो अलिक फोन्ट स्टाइलिसवाला फोन्टहरू कसरी डाउनलोड गर्ने, यसरी घुमाउने, त्यो फोन्टहरू डाउनलोड गर्ने प्रक्रियाहरू यसो के फोन्ट चाहिँ राम्रो हुन्छन्, खतरा खतरा बनाएर आउँछ नि मान्छेलेहरू।
खै रुक्ने। रुक्नु, म हेर्छु रुक्नु। हो। आज अब सरले एउटा न एउटा पक्कै पनि सिकाउनुहुन्छ होला नि त। यो त अहिलेसम्म त त्यस्तो खासै भएको छैन नि त। जस्तै नामलाई त हजुरले के अरे सरले चाहिँ ठुलो सानो गराउने मात्रै त गर्नुभयो नि त।
त्यो अगाडिको
के अगाडिको अरू एज अ सरले अहिले के पनि सिकाउनु
त्यो नाम त्यो खालको त अब त्यो त तपाईँ हामीले पहिल्यैदेखि त्यो त गराउने, सानो ठुलो गराउने, कलर चेन्ज गर्ने गराइरहेको भइहाल्यो।
हो।
तर स्टाइलिसवाला अलिकति मैले पठाएको छु नि लोगो हेर्नुभयो
त्यही भने। हो, हेरेँ, भर्खरै हेरेँ।
हो, यस्तो खालको डिजाइन सेप बनाउन सक्नु पऱ्यो भन्ने हो मेरो विचारमा।
केही बेरसम्म चाहिँ त्यो आउँछ नै। सो यो जुन अहिले जुन हामी चाहिँ डिजाइन गर्यो यो बुझ्नुभयो तपाईँहरूले?
यो डिजाइन बुझ्नुभयो?
हजुर सर।
हेलो,
हजुर हजुर सर, हजुरको त्यहाँ हजुरको भोइससँगै डान्स गरिरहेको आवाज आइरहेको छ सर।
के गर्नु, बाहिर नोइज आइरहेको छ धेरै, अब के गर्नु यसले? त्यहीँ त अचानक आयो, अहिलेसम्म साउन्डै आयो, धेरै साउन्ड आइरहेको छ।
बाहिर डान्स क्लास भइरहेको छ सर त्यहाँ?
के
डान्स क्लास भइरहेछ हजुरको रुमतिर उता?
बुझिनँ तपाईँको कुरा।
डान्स क्लास भइरहेछ, डान्स क्लास जस्तो आवाज आइरहेको छ सर हजुरको त्यताबाट भनेको।
त मैले भने नि वेडिङमा त्यो गइरहेको छ कि त्यही भएर अचानक साउन्ड आइहाल्यो। बाहिर त्यो मान्छेहरू छ, अब धेरै धेरै लाउड साउन्ड आइरहेको छ,
त्यहाँ के हुँदैछ, कार्यक्रम छ सर हजुरको रुमतिरै?
गइरहेको छ कि अब एकछिनमा फेरि त्यो गइहाल्छ कि। अब हाम्रो अफिस त्यो हाइवे साइडमै छ कि त्यो कुनै कुनै बेला यस्तो आइहाल्छ। त्यहीँ कार्यक्रम भइरहेको छ बिहेको, त्यो गइरहेको छ।
ल ठिक छ, अरू कुरा अब यता क्लासमा गरिदिउँ न त सर, यता सुनिहाल्यो हजुरले गर्दै गर्नुहोस्, स्क्रिनमा देखिहाल्ला, केही भएन।
यो जुन अहिले हामी चाहिँ थ्री स्टाइलको जुन हामी लोगो बनायो, यो बुझ्नुभयो तपाईँहरूले?
यो चाहिँ सिम्पल लोगो भयो सर, साधारण खालको भयो। अब हामीले गोल खालकोमा कसरी हुन्छ, एकदम राम्रो खालको, अलिकति केही छैन सर त्यस्तो खालको उपाय फोटोसपबाट?
ओके ओके, ल ल, अब हेर्नु होला, जुन चाहिँ तपाईँ गोलो खाले भन्नुभयो नि त्यो धेरै सिम्पल छ। हामीले के गर्ने त, तपाईँ सेप्समा जानुहोला, एलिप्स टुलमा जानुहोला होइन, र त्यसपछि फेरि सिफ्टलाई प्रेस गरेर सर्कल ड्र गर्नुहोला। जस्तै मैले चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ ड्र गरेँ, एउटा चाहिँ सेप्स हाम्रो चाहिँ यहाँ आयो होइन। र यसको आउटलाइनमा हामीले चाहिँ व्हाइट कलर गर्नुपर्छ र यसको साइज हामी चाहिँ अब ठिकठाक राख्नु होला होइन। त्यसपछि हामी चाहिँ यसैको हामी चाहिँ एउटा अझै क्लोन बनाऊँ होइन। र जुन यो रहेको छ यसको साइज हामी चाहिँ अलिकति हामी चाहिँ माइनस गरेर होइन, जुन चाहिँ अब धेरै युज हुने हाम्रो नेपालमा, यसलाई पनि हामी चाहिँ बिचमा राख्छौँ। यसलाई हामीले चाहिँ अलिकति सानो गरेर चाहिँ राख्नुपर्छ। सो यो तरिकाबाट चाहिँ यो आइदियो होइन। अब हामी चाहिँ जाने टेक्स्टमा, र टेक्स्टमा गएर हामीले चाहिँ जुन हाम्रो कुरा छ त्यो लेख्नुपर्छ। सो मैले चाहिँ यसमा लेखेँ स्किल दरबार एकाडेमी, यो कुरा मैले चाहिँ लेखेँ होइन। र मैले चाहिँ यसलाई अब चाहिँ म चाहिँ यसलाई ठुलो गर्छु। सो यो चाहिँ ठुलोमा आइदियो र यसको कलर हामी चाहिँ अब यसै कलरलाई हामी गरौँ। अब के गर्नुपर्छ, यसलाई होल सिलेक्ट गरेर तपाईँले यहाँ आइकन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ टी र जुन यो कर्भ टाइपको छ यसमा चाहिँ क्लिक गर्नुहोला। फेरि स्टाइलमा गएर तपाईँले चाहिँ आर्कमा चाहिँ क्लिक गर्नुपर्छ। अब चाहिँ तपाईँलाई कतिको टेढो छैन त्यो चाहिँ तपाईँ यहाँबाट चाहिँ एडजस्ट गर्नुहोस् होइन, जति चाहिन्छ होइन। र यसले यो अक्षरलाई अलिकता मोटै गर्नुहोला, फर इक्जाम्पल अब एक्स्ट्रा बोल्ड चाहिँ ठिक छ होइन। र त्यसपछि अब हामीले चाहिँ यसलाई एडजस्ट गरेर मिलाउनु पर्छ कि कतिमा चाहिँ यो फिट खान्छ र हामीले चाहिँ कति कति चाहिँ टिल्ट गर्ने होइन। सो यसलाई फेरि हामी चाहिँ डबल ट्याप गर्ने होइन, र डबल ट्याप गरेर अब यसैमा गएर हामी यसलाई अझै म्यानेज गर्ने। जस्तै अब यो जुन यतिमा धेरै बेन्ड भएको छ होइन, सो हामी अलिकता यसलाई थोरै गर्ने र यसलाई म्यानेज गर्ने कि कतिमा चाहिँ यो बेटर जान्छ होइन। र त्यसपछि हामी चाहिँ यसलाई पनि अब यो जुन टेक्स्ट रहेको छ यसको भित्रमा हामी चाहिँ यसलाई एडजस्ट गर्न सक्छौँ। र यो सब चाहिँ तपाईँ इलुस्ट्रेटरबाट गर्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा अप्सन्स नै हुन्छ कि त्यसबाट चाहिँ जुन हाम्रो टेक्स्ट रहेको छ त्यो एक्ज्याक्ट चाहिँ त्यही ठाउँमा गएर बस्छ, त्यो चाहिँ ठुलो हुँदैन। जस्तै अब यसबाट हामी चाहिँ गर्छौँ भने हामीसँग एक्स्ट्रा धेरै स्पेस बचेको छ होइन। सो अब यसलाई यो सब गर्दाखेरि हामीले चाहिँ जुन हाम्रो सेप्स रहेको छ हामीले यसलाई नै सानो गरेर राख्नुपर्छ, नत्र हाम्रो चाहिँ जुन एक्स्ट्रा स्पेस छ त्यो चाहिँ धेरै नै आइदिन्छ। सो त्यही भएर अब फोटोसप
बाहिरको सेप ठिक छ सर, बाहिरको सेप ठिक छ सर, भित्रकोलाई अलिक सानो बनाउँदा हुन्न बरु? भित्रकोलाई अलिक सानो बनाउने कोठा अलिक ठुलो हुन्छ क्या सर, अनि ठुलो भएपछि राम्रो देखिएला कि जस्तो लाग्यो।
त्यही हो, अलिकता चाहिँ अब त्यही हुन्छ कि फोटोसपबाट लोगो बनाउनमा चाहिँ गाह्रो हुन्छ कि, तर पनि तपाईँको चाहिँ क्वेरिज आएको छ भने म गर्दैछु। यही कुरा चाहिँ तपाईँ इलुस्ट्रेटरबाट गर्नुहुन्छ भने त्यो चाहिँ एक्ज्याक्ट त्यसमा चाहिँ प्रिसेट नै छ, तपाईँले चाहिँ यताउति केही गर्नु पर्दैन, त्यो अटोमेटिक फिट भइहाल्छ।
हजुर, अलिक सानो हो।
यो जुन चाहिँ तपाईँ सर्कल ड्र गर्नुभयो नि 50-50 डिभाइड हुन्छ, माथि चाहिँ लोगो यता यो र त्यो चाहिँ अटोमेटिक आइदिन्छ कि।
ठिकै छ, हामी यसबाट पनि गर्ने कोसिस गरौँ, हामी कतिसम्म चाहिँ हामी बेटर गर्न सक्छौँ भनेर।
इलस्ट्रेटर भने चाहिँ छुट्टै सफ्टवेयर हो, त्यसलाई पनि छुट्टै फोटोसप जस्तो छुट्टै ओपन गर्नु पऱ्यो सर होइन, डाउनलोड गर्नु पऱ्यो।
तपाईँलाई त यो त बुझ्नुपर्ने कुरा हो नि, तपाईँलाई पनि थाहा होला कि त्यसको लागि चाहिँ मल्टिपल सफ्टवेयर्सहरू छ। भेक्टर बेस्ड बेग्लै भयो, फोटोसप चाहिँ मेनली चाहिँ फोटोलाई मेनिपुलेसन गर्ने यताउति गर्नको लागि बेस्ट भयो। अब लोगो बनाउनको लागि हामी फोटोसपलाई युज गर्छौँ, त्यो चाहिँ पुरै अनप्रोफेसनल भयो र यसमा चाहिँ खासै त्यति फिचर्सहरू पनि छैन। जस्तै अहिले हामीले चाहिँ कर्भै गर्नमा चाहिँ धेरै गाह्रो भइरहेको छ, हामीले चाहिँ मल्टिपल टाइम सेटिङलाई चेन्ज गर्नुपर्छ, फेरि चाहिँ चेक गर्नुपर्छ र त्यसमा चाहिँ हामीसँग त्यो प्रिसेट नै आउँछ, हामी वान क्लिकमा चाहिँ त्यो अटोमेटिक चाहिँ पुरैमा गइहाल्छ। र यो तरिकाबाट गर्दा
यो छेउछेउ अलि छेउछेउ टाढा गयो सर, छेउको कुनालाई अब जस्तै यसलाई भित्र तान्नु पऱ्यो भने कसरी गर्नुपर्छ, हो यस्तो बेला समस्या भइरहन्छ कि सर। हो त्यो भयो।
त्यही त मैले
अब यो अब यता छेउ।
फोटोसपबाट यो गर्दा अलि समस्या आउँछ नै, तपाईँहरू चाहिँ अलि यो कुरा बुझ्नुपर्छ। यो सब इलस्ट्रेटरको कुरा हो, अब अरू सफ्टवेयरको कुरा हामी चाहिँ अरूमा गर्छौँ भने त्यो चाहिँ गाह्रो हुन्छ नि गर्नुमा। अब हेर्नु न, यतै गाह्रो भइरहेको छ, यसलाई पुरै रोटेट गर्नुपर्छ। यसबाट चाहिँ जुन हाम्रो टेक्स्ट रहेको छ, जुन अक्षर रहेको छ, यो पनि धेरै कस्तो न कस्तो चाहिँ धेरै नै टेढो टाइपको चाहिँ भइसकेको छ कि त्यही भएर अब फोटोसपबाट हामी चाहिँ जुन प्लेन टेक्स्ट बेस होइन त्यो हामी चाहिँ गर्न सक्छौँ, अरूमा चाहिँ गाह्रो हुन्छ। अब यसलाई हामीले चाहिँ एडजस्ट गर्नुपर्छ र त्यही हिसाबले हामी चाहिँ म्यानेज गर्ने। तर यो तरिकाबाट चाहिँ तपाईँ हेर्नु होला अनप्रोफेसनल जस्तो लागिरहेको छ। र फेरि हामी चाहिँ यसैको हामी चाहिँ क्लोन गर्ने होइन, यसको चाहिँ एउटा क्लोन आयो र यसमा हामी चाहिँ अब एड्रेस लेखौँ। सो मैले चाहिँ अब यसमा अर्को टेक्स्ट हालेँ होइन, र मैले चाहिँ यसलाई पुरै अब यहाँ चाहिँ प्लस रहेको छ, म यसको चाहिँ ठ्याक्कै म रिभर्स गर्छु। र अब हामी यसलाई एडजस्ट गरौँ यो जुन बक्स रहेको छ यसको भित्र। र यो पनि अब त्यही म टेक्स्ट अनब्यालेन्सले गर्दा र बढी भएर चाहिँ यसमा चाहिँ गाह्रो हुन्छ। र इलस्ट्रेटरबाट हामी गर्छौँ भने यो चाहिँ ठ्याक्कै साइज यताउति के के छ त्यो सबै एडजस्ट भएर चाहिँ हाम्रो फिट खान्छ। जस्तै अब हामी यसलाई गर्छौँ भने बेटर रिजल्ट आइरहेको छैन र प्रोसेस सेम हो, तपाईँ पनि गर्नुहुन्छ भने यस्तै हो। तर यसबाट चाहिँ त्यो हो चाहिँ जुन हामी चाहिँ रिजल्ट एक्सपेक्ट गर्छौँ त्यस्तो हामी चाहिँ पाइरहेको छौँ यसलाई। अब हामी चाहिँ अब त्यही हामी एक्सपेरिमेन्ट गरौँ कि कतिमा चाहिँ बेटर जान्छ र त्यसलाई ओके गरेर हामी चाहिँ गर्छौँ। र यसैमा चाहिँ कति कुनै कुनैपल्ट चाहिँ लोगो बेटर बनिहाल्छ यदि हामीसँग त्यो टाइपको चाहिँ टेक्स्ट र स्पेस छ भने। जस्तै बेला चाहिँ यो जुन हाम्रो एड्रेस रहेको छ जनकपुर धाम, यसको धेरै सानो रहेको छ, सो यसमा चाहिँ अलिकति गाह्रो भइरहेको छ। जस्तै अब यहाँ चाहिँ भइदियो होइन। अब हामी के गर्ने, अब हामी चाहिँ एउटा डिफ्रेन्ट खाले सर्कल जस्तै अब गोले भयो होइन, र यसमा चाहिँ यो भयो, हामी चाहिँ दुईवटा यो ड्र गरौँ होइन, र यसलाई हामी साइड साइडमा राखौँ। जस्तै मैले चाहिँ अब एउटा मैले चाहिँ यहाँ ड्र गरेँ, यो चाहिँ यहाँ आइदियो र यसैको हामी चाहिँ एउटा अर्को क्लोन गरेर यो साइडमा हामी ल्याउँ। एउटा यो डिजाइन पनि भयो होइन, र यसको कलर पनि हामी चेन्ज गर्न सक्छौँ। फर इक्जाम्पल अब हामीलाई व्हाइटमै चाहियो भने व्हाइटमै गर्ने, र जुन माथिको रहेको छ यसलाई पनि हामी चाहिँ व्हाइटमै गऱ्यौँ, व्हाइटमै हामी चाहिँ ट्राई गरौँ, व्हाइटमै भइदियो होइन। अब बिचमा केही स्किल बेस्डको केही आइकन छ भने त्यो पनि चाहिँ तपाईँ राख्न सक्नुहुन्छ, वा चाहिँ धेरैको चाहिँ बिचमा चाहिँ अब स्कुलहरूको चाहिँ पुस्तकको जुन आइकन हुन्छ त्यो हुन्छ होइन। यसमा चाहिँ तपाईँ स्किल बेस्डको केही आइकन छ त्यस्तो त्यो चाहिँ राख्न सक्नुहुन्छ। म चाहिँ केही एउटा राखिदिन्छु अहिले जस्ट बुझ्नको लागि। सो मैले चाहिँ एउटा चाहिँ ग्रोइङ टाइपको मैले चाहिँ अब यहाँ चाहिँ एउटा आइकन रहेको छ होइन, त्यो म चाहिँ ठ्याक्कै वा राख्छु, वा एउटा यो आइकन पनि रहेको छ, म यसलाई युज गर्छु। सो हामीसँग एउटा जुन यो आइकन रहेको छ होइन, यसलाई मैले चाहिँ अब म्यानेज गरेर यो जुन बक्स छ यसको भित्र म चाहिँ राख्छु र यसैलाई म चाहिँ ब्लेन्डिङ अप्सन्समा गएर यसलाई म म्यानेज गर्छु र यसलाई हामी चाहिँ कलर ओभरले गर्नुपर्छ। यसलाई हामीले चाहिँ प्योर व्हाइट गर्ने ताकि यो चाहिँ भिजिबल हुन्छ। अब चाहिँ यो पुरै भिजिबल भयो। सो यो अप्सन्सहरू पनि छैन, यसबाट चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ र यो चाहिँ पुरै पर्फेक्ट त हुँदैन, तर पनि हामी चाहिँ लोगो डिजाइन गर्न सक्छौँ।
जस्तै अब अहिले चाहिँ अलिकति चाहिँ बेटर भइरहेको छ नि, स्किल दरबार पनि आयो र यो जुन एड्रेस रहेको छ यो पनि हाम्रो चाहिँ आइदियो। सो यो कन्सेप्ट बुझ्नुभयो तपाईँहरूले। अब तपाईँहरू पनि एकपल्ट प्र्याक्टिस गर्नुहोस्, कुन कति कति बेला चाहिँ बेटर पनि बनिहाल्छ।
अनि सर एकछिन यसको चाहिँ हामीले स्ट्रोक छ नि सर, त्यसमा चाहिँ हामीले लाइन दिनु पऱ्यो भने एकचोटि दिनुहोस् त।
हजुर,
त्यसको बाहिर चाहिँ यसो हुन्छ नि लाइन चाहिँ कट लाइन हुन्छ नि,
कस्तो खाले लाइन?
त्यसको जो गोल छ नि गोलको बाहिर त्यो सिधा गोल भयो। अब त्यो गोलमा चाहिँ हामीले चाहिँ अर्को लाइन हुन्छ नि, के अरे घरको हो।
त त्यो त सिम्पल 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 छ नि। अब यो जुन फिल रहेको छ यसैको साइडमा चाहिँ स्ट्रोक छ। सो तपाईँलाई रेड कलर चाहियो भने रेडलाई गर्नु, यसको साइज बढाउनुहोस्, यो अर्को कलर चाहिँ त्यसको साइडमा आइदिन्छ। र तपाईँलाई यो जुन
नै त्यो त्यस्तै भयो। त्यो स्कुलको त ठुलो लोगोकै बाहिरको स्ट्रोक, तर स्ट्रोकलाई चाहिँ अर्को कट कट खालको हुन्छ नि भित्र, त्यो डिजाइन गर्न चेन्ज गर्न मिल्दैन हामीले।
त्यो यो त गर्न मिल्छ नि, तपाईँ स्ट्रोकलाई चाहिँ तपाईँलाई जस्तो चाहियो त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ यही तरिकाबाट स्ट्रोकमा गएर माथिबाट।
नै त्यसको अब त्यहाँ जस आराको दाँत जस्तो गरेर क्या छुट्टै छुट्टै टुक्रा टुक्रा भएको छ भने त्यो बनाउने हुन्छ नि सेपहरू क्या छुट्टै त्यहाँ माथिबाट कहाँबाट चेन्ज गर्नु मिल्ने हुन्छ नि एउटा। मैले चाहिँ यो लोगो चाहिँ छाप बनाउँदा चाहिँ म चाहिँ फ्री ह्यान्ड सफ्टवेयरबाट बनाउँछु सर होइन।
त्यही त अब तपाईँलाई पनि थाहा छ, तपाईँ एउटा कुरा गर्नको लागि मल्टिपल सफ्टवेयर युज गर्नुहुन्छ र हामी चाहिँ फोटोसपबाट नै सबै कुरा चाहिँ गर्नु त्यो त गाह्रो हुन्छ।
अनि फोटोसपबाट
मैले चाहिँ तपाईँलाई जुन पेन ट्याब भने नि त्यसबाट पनि चाहिँ तपाईँ सर्कल ड्र गर्नु त्यहाँबाट पनि धेरै इजी छ।
मैले भने
मल्टिपल सफ्टवेयरहरू छ कि लाइक अब कुनै इलस्ट्रेटर त्यो बेस्ट त्यो लोगोको लागि मात्रै हो। सो त्यसमा लोगोको धेरै अप्सन्सहरू छ, बाँकीमा चाहिँ गाह्रो हुन्छ। जस्तै म चाहिँ तपाईँलाई एउटा त्यो अहिले छ कि कसो म चाहिँ तपाईँलाई चेक गरेर भन्छु। एउटा हामीसँग एउटा अप्सन पनि थियो कि विन्डो मतलब माइक्रोसफ्ट वर्डमा, त्यहाँबाट हामी पनि वान क्लिकमा चाहिँ लोगो बनाउन सक्थ्यौँ कि म चाहिँ धेरै वर्ष पहिला यो ट्राई गरेको थिएँ, अहिले यो यसमा छ भने म चाहिँ तपाईँलाई गरेर हेराउँछु। जस्तै अब इन्सर्टमा गएर
नै फोटोसपबाट के आउँदो रहेछ भने सर पुरानो लोगोहरूलाई पनि इरेज गर्न हटाउन त्यसरी के कलरहरू खेल्नलाई सजिलो हुन्छ अनि सर त्यही भएर फोटोसपबाट सजिलो जस्तो लाग्ने भयो क्या मलाई यसो बुझ्दाखेरि अहिले। अनि त्यही भएर त्यसको चाहिँ रिङमा चाहिँ अहिले जो हामीले बनायो त्यसको रिङमा बाहिर चाहिँ कट कट खालको हुन्छ।
ओके, यहाँ हेर्नु, यहाँ चाहिँ हामीसँग एउटा आइकन रहेको छ बेसिक सेप्समा होइन। जस्तै अब यो रहेको छ, यो हामी चाहिँ ड्र गरौँ होइन। फेरि यसमा चाहिँ टेक्स्टको आइकन आइरहेको छैन। यसमा चाहिँ एउटा अप्सन थियो कि हामी सिधा ड्र गर्छौँ र त्यसमा हामी चाहिँ टेक्स्ट फिलअप गर्थ्यौँ, राम्रो चाहिँ लोगो बनिहाल्थ्यो। यसैमा चाहिँ यो तर अलिकता चाहिँ यो चाहिँ अलि हामीलाई चाहिँ रोटेट गर्नुपर्छ। हामी चाहिँ एउटा स्टेटमा ड्र गरौँ, यस्तो खाले हुन्छ र यसै माथि पनि टेक्स्ट हाल्ने यता पनि हाल्ने होइन, त्यस्तो टाइपको थियो। त योबाट पनि हामीले चाहिँ हाम्रो लोगो बनाउन सक्छौँ। जस्तै अब एउटा माइक्रोसफ्ट वर्डमा चाहिँ यो ह्याक रहेको छ होइन, अब हामी सेम यसमा पनि टेक्स्ट हाल्ने र यहाँ हाल्ने र यहाँ चाहिँ गर्ने। सो मेथडहरू धेरै सफ्टवेयरबाट छ, त्यो सब चाहिँ डिफ्रेन्टबाट हामी चाहिँ डिफ्रेन्ट टाइपको रिजल्ट हामी चाहिँ पाउँछौँ होइन। तपाईँलाई पनि थाहा छ अब ग्राफिक्सको लागि धेरैवटा सफ्टवेयर्सहरू छ। फोटोसपबाट मेन हो चाहिँ सोसियल मिडियाको कन्टेन्टहरू, थम्बनेलहरू यो सब गर्ने, यो सब हामी चाहिँ गर्यो। अब फोटोसपबाट हामी बेसिक लोगो बनाउन सक्छौँ, टेक्स्ट बेस्ड लोगो गर्न सक्छौँ।
यो
यो लोगो जुन रहेको छ यसमा भेक्टर पनि छ, टेक्स्ट पनि छ। सो यो सब चाहिँ बेटर रिजल्ट हामीले चाहिँ इलस्ट्रेटरबाट पाउन सक्छौँ। फोटोसपबाट हामी चाहिँ ट्राई गर्छौँ भने हामी चाहिँ त्यस्तो बेटर रिजल्ट हामी चाहिँ पाउन सक्दैनौँ। फोटोसप मेन भयो तपाईँलाई जसमा चाहिँ फोटोज हुन्छ त्यसलाई युज गरेर केही गर्नुको लागि बेस्ट हुन्छ। बाँकी सबको लागि चाहिँ अरू सफ्टवेयर्सहरू पनि छ, त्यो सब पनि चाहिँ तपाईँले चेकआउट गर्नुपर्छ र त्यसलाई वर्क गरेर हामी चाहिँ त्यो सब गर्न सक्छौँ। सो यो जुन अहिले हामी चाहिँ जुन सर्कल टाइपको बनायो यो प्रोसेस यस्तो रहेको छ। एकपल्ट चाहिँ तपाईँ ट्राई गर्नुहोला र बेटर बन्छ भने धेरै राम्रो, नत्र अब इलस्ट्रेटरलाई ट्राई गर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँ पक्कै बेटर रिजल्ट पाउनुहुन्छ। हेलो,
हजुर सर।
सो त्यही अब लोगोको पनि यति प्रोसेसहरू रहेको छ। मैले चाहिँ तपाईँलाई 3 स्टेप त्यसमा भनेको त्यसमा पनि गरेँ। अब यही हिसाबले चाहिँ तपाईँ लोगोहरूलाई एक्सप्लोर गर्नु, ट्राई आउट गर्नु र फोटोसपबाट चाहिँ त्यही हो, तपाईँ चाहिँ टेक्स्टलाई कस्टमाइज गरेर गर्न सक्नुहुन्छ। तपाईँलाई सेप चाहियो, डिजाइनहरू चाहियो, त्यो सबको लागि चाहिँ तपाईँलाई इलुस्ट्रेटर सफ्टवेयर युज गर्नुपर्छ नै। सो यति कुरा रहेको छ। अब चाहिँ तपाईँलाई अझै केही डाउट छ लोगो सम्बन्धी भने सोध्नु होला। अझै केही डाउट छ लोगो सम्बन्धी भने सोध्नु होला।
यो त बुझियो सर, यो लोगोसँग सम्बन्धित कुरा त बुझियो, हजुरले भनिहाल्नुभयो एडोब इलस्ट्रेटर युज गर्नुपर्छ भन्ने कुरा गर्नुभयो है।
हजुर,
अनि यसको पनि हजुरले अनलाइन क्लासहरू दिइरहनु भएको छ कि फिजिकल क्लास मात्रै हो सर इलस्ट्रेटरको?
हामीसँग अनलाइनमा पनि छ इलुस्ट्रेटरको।
ए, अहिले कन्टिन्यू चलिरहेकै छ?
हजुर, क्लास चलिरहेको छ अहिले र श्रावण 1बाट चाहिँ फ्रेस ब्याच स्टार्ट हुन्छ। श्रावणभन्दा अघि नै तपाईँको यो ब्याच पनि हामी सघाउने प्रयास गर्छौँ, किनभने तपाईँहरूको यो जुन क्लास चलिरहेको छ, तपाईँहरू चाहिँ कतिपल्ट के तपाईँलाई चाहिँ जुन बेसिक क्लास हुन्छ नि, तपाईँहरूले भन्नुभयो कि मलाई बेसिक कुराहरू आउँछ, सो बेसिक क्लास चाहिँ 20-25 डेजको हुन्छ, त्यो मैले चाहिँ पुरै स्किप नै गरिदिएँ।
हजुर।
तपाईँलाई मैले चाहिँ जस्ट प्रोजेक्ट वर्क मात्रै नै गराएँ। अब ड्यामर सरले भन्नुहुन्छ 1.5 महिना प्रोजेक्ट वर्क, त्यो चाहिँ इम्पोसिबल छैन। अब हामी अब यस्तीमा चाहिँ 45 to 60 days भयो भने 60 प्रोजेक्ट हामी कसरी गर्ने? हामीले चाहिँ त्यसमा 20-25 जुन प्रोजेक्ट वर्क हुन्छ नि, लाइक अब एउटा हाम्रो चाहिँ युट्युब थम्बनेल भयो, फेसबुक पोस्ट भइदियो, डिजाइन भइदियो, यताउति गरेर हामीले चाहिँ 15 देखि 20वटा हामी चाहिँ लाइभ प्रोजेक्ट गरेर हेराउँछौँ। र तपाईँहरूको चाहिँ त्यही भयो, तपाईँले भन्नुभयो कि टाइम थोरै भयो भने तपाईँको चाहिँ थ्योरी क्लास पुरै स्किप नै भएको छ, तपाईँको 25 दिनको क्लास पुरै नै स्किप भएको छ, तपाईँले एडभान्स मात्रै गर्नुभएको छ। सो तपाईँहरूको चाहिँ 1.5 महिनाको क्लास चाहिँ गाह्रो छ त्यस्तो गर्न, किनभने तपाईँहरूको चाहिँ जुन स्टार्ट भएको थियो, तपाईँहरूले भन्नुभयो कि सर हामीलाई बेसिक कुरा आउँछ होइन, सो तपाईँलाई मैले भने ठिकै छ, तपाईँहरू यो सबलाई स्किप गरेर तपाईँ एडभान्स नै गर्नुहोस्। सो त्यस्तो सिन रह्यो, त्यस्तो चाहिँ भएको छ। र यो क्लासमा पनि तपाईँहरूले के के भन्नुहुन्छ, तर 20+ प्रोजेक्ट चाहिँ पुरै भएको छ यसमा। र तपाईँहरूसँग रेकर्डेड भिडियो पनि मैले चाहिँ पठाइरहेको छु, यति चाहिँ भएको छ। र यो जुन बाँकी जुन छ 1 विक, यो भित्रै चाहिँ यो सेसन पनि हामी सकाउँछौँ र त्यसपछि पुरै फ्रेस ब्याच, त्यसमा इलुस्ट्रेटर, कोरल ड्रो, क्यानभाको पनि छ, सबैको क्लासेसहरू छ, अनलाइन अफलाइन दुइटै छ अहिले हाम्रो।
हेलो।
हजुर
सर, यो बाहिरको सेप छ नि रेड लाइनको हो, रेड लाइनको जो रातो गराउनु भएको थियो नि अगाडि।
हजुर।
यो हामीले चाहिँ स्ट्याम्प छाप बनाउँदाखेरि यसलाई चाहिँ यो लोगोको चाहिँ यो गोल भयो भने चाहिँ यसमा चाहिँ बिच बिचमा कटेको खालको लाइन आउने कसरी हो सर, लाइन ल्याउनु त?
अब यस्तो छ सर, जुन कटेड जुन भन्नुभयो नि, त्यो हामीले चाहिँ अब धेरै क्लासमा गरिसकेको छ। लाइक अब जुन चाहिँ तपाईँको यो जुन सेप छ होइन, यसमा स्ट्रोक रहेको छ भने यसमा चाहिँ अलरेडी चाहिँ कटेको छ भने तपाईँ यसलाई युज गर्नु अब भइदियो कटेको। हेर्नु त मैले चाहिँ अब मल्टिपल क्लासमा यो कुरा सिकाइरहेको छु, तब पनि चाहिँ तपाईँहरूलाई डाउट भइरहेको हुन्छ धेरै कुराहरूमा।
त्यस्तै भने सर। हामीले
यो चाहिँ अब मलाई चाहिँ पर्सनली चाहिँ त्यो कस्तो न कस्तो भइरहेको छ। मैले चाहिँ तपाईँलाई टुल्सहरूलाई सिकाएको छु, फेरि पनि त्यस्तै कुरा आउँछ। यो हामी चाहिँ 5-6 पल्ट हामी चाहिँ गरेको र तपाईँबाट नै यस्तो क्वेरी आएको थियो। सिम्पल छ, अहिले हामी चाहिँ वान क्लिकमा गऱ्यौँ।
होइन सर, अब यो लोगो बनाउँदाखेरि अब कसरी बनाउने भन्ने कुरामा त्यसमा पनि त भन्न पाइयो त सर।
हजुर,
फेरि लोगो बनाइसकेपछि अब 2-4 दिन पछाडि फेरि लोगो बनाउँदाखेरि त्यो कट लाइन कसरी ल्याउने भन्ने कुरा पो हामीले सोध्नु भएन त सर। सोध्न त पाइयो त्यही पनि है, नबुझेको कुरा त सोध्न पाइन्छ सर। तपाईँले चाहिँ कतिचोटि सोध्या चाहिँ तपाईँले त्यस्तो भन्न पाउनुहुन्न नि सर।
त
हामीले नबुझेको कुरा त सोध्न, नबुझेको कुरा
यस्तो सुन्नु न, यो सब बेसिक कुरा भयो। मैले चाहिँ तपाईँलाई मल्टिपल टाइम यो चाहिँ हामी अघि नै अब पुरै डिपलीमा हामी चाहिँ पढ्यो तर पनि त्यस्तो डाउट रहिरहन्छ, त्यो चाहिँ अलिकता भएन नि, त्यो मैले चाहिँ जानेको।
हामी थाहा थाहा भइदिएको भए त तपाईँलाई सोध्ने नै थिएन सर। अन्त थाहा नभए त सोध्ने हो त सर। थाहा भइदिएको भए त सोध्ने नै थिएन।
अब यस्तो छ कि जुन जुन
हामीले चाहिँ मैले लोगो बनाउँदाखेरि फ्री ह्यान्डबाट बनाउँथेँ भने नि त सर। तपाईँलाई लोगो बनाउँदाखेरि हामीले स्ट्याम्पमा छाप बनाउँछौँ, छाप बनाउँदाखेरि फ्री ह्यान्डबाट नापेर बनाउँछौँ, फ्री ह्यान्डबाट मैले चाहिँ छाप बनाउँछु होइन, स्ट्याम्प छापहरू। अब फोटोसपबाट बनाउँदा कसरी हुन्छ, फोटोसपबाट बनाउँदा नबनाएको भएर अब फोटोसपबाट कसरी बनाउने भन्ने कुरामा हामी सिक्दैछौँ क्या सर।
अब म यस्तो छ कि
त्यस कारणले गर्दाखेरि अब यो लोगोको बारेमा हामीले पहिला पढाएको थिएनौँ, लोगोको सेप बनाउँदाखेरि कसरी बनाउनुहुन्छ। अब त्यो अलिकति कन्फ्युज भएको कारणले हामीले चाहिँ खोज्दाखेरि एकछिन टाइम लाग्ला, सर्च गर्न टाइम लाग्ला अलिक, त्योभन्दा अब सिक्दैछौँ, टाइम छोटो छ। त्योभन्दा हजुरले एक क्लिकमा यसरी गर्नुपर्छ भन्दैमा हजुरलाई फरक पर्दैन क्या सर जस्तो लाग्छ है मेरो विचार।
यस्तो छ कि सर, यस्तो छ कि मलाई चाहिँ अब आफैमा डाउट हुन्छ कि मबाट चाहिँ अब पढाइ चाहिँ पर्फेक्ट भएन कि, मलाई आफै सेल्फ डाउट हुन्छ कि मैले चाहिँ अब जुन कुरा मैले चाहिँ तपाईँलाई सिकाएको छु त्यसमा अझै कन्फ्युजन छ। सो मलाई अझै त्यसलाई इम्प्रुभमेन्ट गर्नुपर्छ कि तपाईँहरू चाहिँ पर्फेक्टली बुझ्नु भएन, मलाई चाहिँ के इम्प्रुभमेन्ट गर्नुपर्छ कि कतो, मलाई चाहिँ त्यो आफैमा चाहिँ सेल्फ डाउट हुन्छ कि लाइक अब जुन कुरा मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरिसकेँ त्यसमा चाहिँ तपाईँको कन्फिडेन्स क्लियर हुनुपर्ने त्यो अझै रहिरहेको छ कि। सो मलाई नै अब सेल्फ डाउट हुन्छ कि भन्नमा चाहिँ केही मिस्टेक भएको छ वा मैले चाहिँ पर्फेक्ट चाहिँ बुझाउन सकिएको छैन, त्यस्तो कुरा मेरो चाहिँ म सेल्फ डाउट आउँछ मात्रै, अरू चाहिँ केही छैन। तपाईँले सोध्न पाउनुहुन्छ, तर त्यही हो कि जुन कुरा हामी चाहिँ मल्टिपल क्लासमा गरिसकेको छौँ त्यस्तो पनि क्लियर भएन।
हो, यसको लागि
सो मलाई अझै इम्प्रुभमेन्ट गर्नुपर्छ कि मलाई त्यो सेल्फ डाउट हुन्छ मात्रै, त्यही भएर मैले चाहिँ भनेको कि अरू केही छैन, मलाई आफै सेल्फ डाउट हुन्छ कि मैले चाहिँ पर्फेक्ट बुझाउन सकेको छैन के छ त्यस्तो कुरा।
यसकै लागि हो, यसकै लागि मैले खोजे अनुसार तपाईँलाई लेसन प्लान, तपाईँ कोर्स कन्टेन्ट लेसन प्लान चाहियो भन्नको कारण यही हो सर। तपाईँले कुन दिनमा के के सिकाउँदै हुनुहुन्छ र त्यो कुराको लेसन प्लानको त्यो टपिकभित्र के के पर्छ भन्ने कुरामा हामी त्यतिखेर सोध्ने थियौँ नि।
सुन्नु सर,
अब त तपाईँलाई यो लोगोको डिजाइन छ नि सर, अब यो लोगोको डिजाइनमा हामीलाई आइपर्ने समस्याहरू के के पुरै भएर यसमा चाहिँ क्लियर भएर मात्रै अगाडि बढ्छ।
मलाई एक मिनट बोल्न दिनुहुन्छ सर? मलाई एक मिनट बोल्न दिनुहुन्छ? सुन्नुहोस् न, म एक मिनट बोलौँ कि?
बोल्ने सर, भन्नुहोस्।
मैले चाहिँ तपाईँलाई अघि भनेको थिएँ कि हाम्रो चाहिँ थ्योरी क्लास हुन्छ, प्लसमा जुन हामी डिजाइनिङ गर्छौँ त्यसमा जुन मार्केटमा जुन ट्रेन्ड चलिरहेको छ त्यसको आधारमा हामी चाहिँ क्लास गर्छौँ। हामीले चाहिँ न्यू मोडर्न टेक्नोलोजीलाई युज गरेर यो क्लास गराएको छौँ। अब हामी पनि पुरानो जेनेरेसनको युज गर्छौँ कि स्टुडेन्टलाई आइडी कार्ड बनाउन सिकाउने, प्रवेश पत्र भइदियो, ब्यानर भइदियो, लोगो भयो अनि क्लास सकियो, त्यस्तो त हुँदैन। मैले चाहिँ तपाईँलाई के भनेको थिएँ, अहिले चाहिँ एआईको युग छ होइन, धेरै डिफ्रेन्ट स्टाइलको थम्बनेलहरू आइरहेको छ, सोसियल मिडिया पोस्टहरू आइरहेको छ। सो हामीसँग सिलेबस यो प्रोजेक्ट वर्क छैन, जुन कुरा ट्रेन्डमा छ आजको डेटमा त्यसलाई हामी चाहिँ पढ्छौँ, त्यसलाई हामी चाहिँ गर्छौँ। तर तपाईँहरूको डिमान्डले नै गर्दा जुन अहिले हाम्रो जुन क्लास चलिरहेको छ त्यो पुरै वर्ल्ड बेस्ड भइरहेको छ। लाइक अब प्रवेश पत्र त्यो दिन हामी स्कुल बनाएको थियो, बिल बनाएको थियो, त्यो सब पुरानो हो, त्यसको चाहिँ इन्टरनेटमा पनि धेरै भिडियोजहरू छ। मेन मैले चाहिँ तपाईँलाई भनेको थियो जुन चाहिँ ट्रेन्डमा छ होइन, जस्तै अहिले अब थम्बनेलमै चाहिँ धेरै नयाँ नयाँ इफेक्टहरू आइरहेको छ, एआईबाट चाहिँ धेरैजना पोस्टरहरू बनाइरहेको छ, त हाम्रो फोकस यसमा थियो। तर तपाईँहरूको चाहिँ जुन डिमान्ड छ हामी चाहिँ अहिले वर्ल्ड टेक्नोलोजीलाई हामी चाहिँ गरिरहेको छौँ। सो यस्तो कुरा छ, तपाईँले चाहिँ जुन लेसन प्लान बनाउनु भएको माग्नु भएको छ त्यो हाम्रो चाहिँ थ्योरी क्लासको फिक्स छ, त्यो यहाँ पनि त्यो आउट छ, हाम्रो युट्युब च्यानलमा पनि छ, वेबसाइटमा पनि छ। कुरा रह्यो प्रोजेक्ट वर्कको, त यहाँ चाहिँ एभ्री टाइम जुन चाहिँ ट्रेन्डमा हुन्छ त्यो टाइपको हामी चाहिँ गराउने प्रयास गरेको थियो। हाम्रो प्लान यस्तो टाइपको रहेको छ कि यसको चाहिँ लेसन प्लान नबनाउने, जुन कुरा ट्रेन्डमा छ, जुन आजको डेटमा चाहिँ जुन डिजाइन ट्रेन्डिङमा रहेको छ त्यसलाई हामी चाहिँ पढ्ने। र तपाईँहरू चाहिँ त्यही अब यो बिचमा पनि धेरै भन्नुभयो कि मलाई चाहिँ मात्रै त्यो सर्टिफिकेट, स्कुलको बिल यताउति छ, मैले भने ठिकै छ, अब तपाईँलाई जे इच्छा छ त्यही हामी गर्ने। सो लेसन प्लान मेरो चाहिँ तपाईँलाई स्टार्टिङमै भनेको थिएँ, हामी चाहिँ जुन न्यू ट्रेन्डिङ डिजाइन छ त्यो हामी गर्ने। अब ट्रेन्डिङ डिजाइनको चाहिँ त्यो लेसन प्लान बन्दैन। अब एभ्री डे हामी चाहिँ उठ्छौँ, नयाँ कुरा चाहिँ ट्रेन्डमा हुन्छ, कुनै दिन कुनै डिफ्रेन्ट भिडियो हुन्छ, कुनै दिन विभिन्न खाले चाहिँ फोटोजहरू हुन्छ। यो बिचमा चाहिँ एउटा जुन टावरमा जुन एउटा चाहिँ मान्छे थियो होइन, फ्ल्याग जस्तो थियो, त्यो फोटो ट्रेन्डमा भएको थियो। त म चाहन्छु लाइभ क्लासमा यो सबलाई हामी कभर गरौँ ताकि चाहिँ तपाईँलाई नयाँ नयाँ कुरा सिक्नको लागि मिलोस्। र तपाईँहरूको चाहिँ डिमान्ड फेरि पुरानो टाइपको चाहिँ डकुमेन्टहरूलाई लिएर चाहिँ थियो। सो यो क्लासमा हामी चाहिँ त्यही सब भइरहेको छ। र कुरा यो लेसन प्लानको, सो लेसन प्लान हाम्रो चाहिँ थ्योरिटिकल क्लासको छ, प्र्याक्टिकलको न्यू ट्रेन्डको जुन छ त्यो सब हामी चाहिँ सिकाउँछौँ। मैले चाहिँ तपाईँलाई कलमै भनेको थिएँ यो सबै कुरा हाम्रो मेन फोकस रहेको छ, यदि कुनैजना फ्रिल्यान्सिङ गरिरहेको छ, अनलाइन अर्निङ गरिरहेको छ भने उहाँले चाहिँ एक्टिभ इन्कम जेनेरेट गर्न पाओस् त्यो बेसिसमा। अब लोगोहरू, ब्यानरहरू धेरै युट्युबमा पनि धेरै छ होइन। हामी चाहिँ अब हामी पनि त्यो दिन बिल बनायो भने बिल बनाउनमा कति हामीलाई चाहिँ 5-7 मिनट लाग्यो मात्रै। त्यो सब पुरानो छ र त्यो सब टुल सबैलाई थाहा छ र जुन नयाँ नयाँ कन्सेप्टहरू हुन्छ त्यो सब गर्ने प्लान थियो, तर यो ब्याचमा त्यस्तो केही भएन। तपाईँहरूको चाहिँ जुन लेभलको डिमान्ड थियो हामी त्यसलाई फलो गरेर यो क्लास अहिलेसम्म चाहिँ आएको छ, नत्र हाम्रो प्लान त्यही थियो नयाँ नयाँ कुराहरू चाहिँ सिकाउने, नयाँ नयाँ भिजनहरू, इफेक्टहरू।
सर अब सर यस्तो छ सर, अब लामो लामो कुरा नगरौँ सर, ठिक छ भइहाल्यो होइन।
हजुर
अब किनभने हजुरलाई पनि हामीले भन्यौँ के के छ सिकाउनु पर्ने कुराहरू भन्दाखेरि हजुरले पनि भन्नु भएन। अब हिजो नै हजुरले क्लास लगभग लगभग मैले चाहिँ सबै कुराहरू सिकाइसकेँ भन्नुभएको छ। अब तपाईँले चाहिँ सिकेको कुराहरू चाहिँ हामीले चाहिँ कति लियो, कुन कुन लिनुपर्ने थियो, हामीलाई चाहिँ त्यो सोचे अनुसारको क्लास भएको छ छैन त्यो हामीलाई पनि हामीलाई थाहा होला सर, हजुरले दिएको हजुरलाई थाहा होला। तर हामीले जति आशा गरेको थियौँ त्यो अनुसार चाहिँ अझै भएको छैन होइन। तपाईँले जो नयाँ चाहिँ अहिले चलेको छ एआई प्रविधि छ, तपाईँले एआईमा च्याट जिपिटीमा कसरी प्रमोट बनाउने, त्यसरी प्रमोट बनाएर कसरी कमान दिने, कसरी चाहिँ कार्यक्रमको ब्यानर तयार गर्ने, यिनी कुराहरू त हजुरले सिकाउन पाए झन् राम्रो। अब तपाईँले चाहिँ अब त्यतातिर सिकाउन नभए पनि अब फोटो ग्राफिक डिजाइनमा के के गर्दाखेरि सजिलो हुन्छ, यो यो गर्दाखेरि चाहिँ इन्स्टलरबाट यो हुन्छ, त्यसरी फोटोसपबाट यो हुन्छ, त्यसरी च्याट जिपिटीबाट यो यो हुन्छ। अहिले चाहिँ अब हामी चाहिँ यसरी गर्न सक्छौँ भन्ने पनि अब हजुरले सिकाउनु राम्रो छ। अब कार्यक्रमको ब्यानरहरू हुन्छ, फेस्टिभलको कुराहरू छ, हरेक कुराहरू छ। यो चाहिँ हामीले मैले हिजो नै अस्ति तपाईँलाई भनिदिइसकेको छु कि यो यो कुरामा फोकस गर्नुहोस् भनेर। अब हजुरले चाहिँ कि त पहिले मैले यो यो कुरामा हजुरलाई एभ्री डे यो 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 कुरामा मैले सिकाउँछु भन्ने हजुरले भन्ने भए हुन्थ्यो, त्यस्तो भन्नु भएन। अब ठिकै छ, केही छैन, अब हामी त्यही अनुसार जाउँ होइन। अब हजुरले प्रत्येक दिनको के के टपिक गराउनुहुन्छ, हजुरले गराएको हजुरले पहिले भन्नु होला आज यो टपिकमा जान्छौँ, आज यो गर्छौँ भनेर। अब तपाईँले चाहिँ अब त्यसै दिन तपाईँलाई कुनै चाहिँ तयारी छैन अथवा म के सिकाउँ भन्ने अन्यल हुनुहुन्छ भने हामीलाई सोध्नु होला, आज मैले के विषयमा चाहिँ सिकाउँ त तपाईँलाई भन्नु होला, हामी भनिहाल्छौँ होइन। त्यो केही भएन होइन, तपाईँ सिकेर सिकाउनेमा भइहाल्छ सर।
हजुर हजुर हुन्छ, ओके ओके।
अब यो कुरा चाहिँ जो हामीले चाहिँ मैले भने सर फ्री ह्यान्डमा चाहिँ सेभ लोगो बनाइरहेको थिएँ स्ट्याम्प, अब चाहिँ हामी फोटोसपमा बनाउँदैछौँ। अब जस्तै मैले चाहिँ छाप बनाउनु पर्दाखेरि मैले फोटोसप त्यो फ्री ह्यान्डमा 35 mm बाई 45 mm, है 35 mm 35 mm अथवा 32 mm 32 mm हानेर चाहिँ बनाउँछौँ। अब चाहिँ यही लोगो चाहिँ कसैले चाहिँ बनाउन दियो, अब यसलाई चाहिँ छापमा उतार्नु छ सर, प्रिन्ट हान्नु छ भने अब हामीले चाहिँ फोटोसपकोलाई चाहिँ कसरी नाप्दा सजिलो हुन्छ, एमएममा गोलाइ कसरी गराउँदा सजिलो हुन्छ, एकचोटि यो पनि गराएर देखाउनु पर्छ सर प्रिन्ट हान्दाखेरि।
अब यस्तो छ कि मैले चाहिँ अब प्रिन्टिङ गरेको छैन, प्रिन्टिङको चाहिँ बेग्लै सेटिङ हुन्छ नि, त्यो चाहिँ जसलाई गरेको छ त्यसलाई नै थाहा होला। डिजाइनिङ हामी यस्तो गर्न सक्छौँ होइन, लाइक अब चाहिँ कसैले अब जुन अहिले हामी चाहिँ यो डिजाइन बनायो होइन, यो डिजाइन यस्तो भयो, अब कसैलाई स्टाफमा चाहिँ यसलाई सानो पार्छ भने उसले चाहिँ सिधा यसलाई क्रप गरेर सानो बनाएर त्यो गर्न सक्छ, त्यो बेग्लै पार्ट भयो।
हजुर।
अहिले हामी चाहिँ डिजाइनिङ गर्दैछौँ होइन, र जो चाहिँ प्रिन्ट गरेको छ त्यसलाई थाहा होला कति साइजको चाहिँ फिट खान्छ होइन, त्यो हिसाबले उसले लोगोलाई सानो र ठुलो गरेर त्यो चाहिँ गरेर दिइहाल्छ। हामी फाइल दिन्छौँ र उहाँले आफ्नो।
ए
हजुर
अनि हामीले चाहिँ त्यो जस्तै कसैलाई चाहिँ कुखुराको चाहिँ एउटा कुखुरा फार्मको यो लोगो बनाएको छ र कुखुरा फार्मको छाप बनाइदिनु पर्ने छ। तर त्यो कुखुरा फार्मको छाप बनाउँदाखेरि हामीले चाहिँ लोगो चाहिँ तिनी डाउनलोड गर्दाखेरि अझै पनि हामी त सिक्ने छौँ, पूर्ण चाहिँ पर्फेक्ट छैनौँ सर। त्यो लोगो चाहिँ हामीले चाहिँ डाउनलोड गर्दाखेरि त्यो चाहिँ कुखुराको त्यो डाउनलोड गऱ्यो होइन सर, डाउनलोड गरिसकेपछि अब त्यो चाहिँ पछि चाहिँ त्यो प्रिन्ट हान्दाखेरि अलिकति किन मोदरो खालको नआउने, क्लियर नभएको जस्तो आउँछ। त्यस कारणले गर्दाखेरि हामीले स्ट्याम्प छापमा चाहिँ कुन कसरी चाहिँ डिजाइन गर्दा कस्तो खालको क्लियर त्यसलाई भेक्टर इमेज भन्छ कि अथवा के के भन्छ, त्यो के भन्छ, त्यो फरक फरक हुन्छ होला जस्तो लाग्यो। त्यसमा पनि अलिक कन्फ्युज छ, यसमा चाहिँ अलि हजुरले जान्नु भएको छ भने भनिदिँदा राम्रो हुन्थ्यो।
यस्तो यस्तो छ कि यस्तो छ, मैले चाहिँ तपाईँलाई एउटा कुरा पनि अझै एक्सप्लेन गरेको थिएँ अघि नै। लाइक अब एउटा छ जेपिजी र अर्को चाहिँ पिएनजी छ होइन। सो म चाहिँ तपाईँले एकछिन अझै म चाहिँ एक्सप्लेन गरेँ। एउटा हाम्रो भइदियो जेपिजी होइन, अर्को भयो पिएनजी। सो पिएनजीको चाहिँ जुन क्वालिटी हुन्छ त्यो चाहिँ धेरै धेरै हाई हुन्छ र तपाईँले चाहिँ त्यो कुरा जेपिजीमा गर्नु छ भने यसको चाहिँ रेजुलेसन लो हुन्छ। सो लोगोको लागि चाहिँ यो जुन पिएनजी छ यो टाइपको चाहिँ डाउनलोड गर्नु इमेज होइन, र प्रिन्टिङको लागि आरजिबी र सिएमवाईको मैले चाहिँ तपाईँलाई भनेकै छु। सो तपाईँले चाहिँ कुनै आरजिबी पनि गर्नुभएको छ भने त्यसलाई इन्टरनेटबाट गएर सिएमवाईकोमा कन्भर्ट गर्नु, तब चाहिँ मात्रै चाहिँ प्रिन्टमा चाहिँ बेटर क्वालिटी आउँछ। र तपाईँले चाहिँ जेपिजी गर्नुभएको छ र आरजिबी गर्नुहुन्छ भने त्यसको क्वालिटी धेरै ब्याड आउँछ। तपाईँले चाहिँ अलिकता फर्मेटमा ध्यान दिनु होला।
तपाईँले चाहिँ डाउनलोड गर्नुहुन्छ भने एभ्री टाइम ओन्ली PNG मात्रै गर्नुहोस् र त्योभन्दा पनि बेटर चाहियो भने CMYK मात्रै गर्नुहोला। तपाईँ यो कुरा र यो कुरामा चाहिँ ध्यान दिनुहोस्, तपाईँको जुन प्रिन्टिङको जुन आउटपुट आउँछ त्यो बेटर आउँछ। यो दुईवटा कुरा इम्प्रुभ गर्नुहोस् र बाँकी चाहिँ बढी चाहिँ भेक्टर बेस जुन कुराहरू हुन्छ त्यो सब युज गर्नु। JPEG लोगोको लागि कहिले पनि गर्नुहुन्न। PNG, यसलाई हामी चाहिँ भेक्टर पनि भन्छौँ, भेक्टर प्लस PNG मात्रै युज गर्ने, तब चाहिँ तपाईँको क्वालिटी बेटर आउँछ। यति यति कुरा गर्दाखेरि।
ए हामीले चाहिँ जो A4 साइजको फ्रेमहरू प्रिन्ट हान्छ नि सर, फोटो पेपरमा प्रिन्ट हान्दाखेरि पनि हामीले चाहिँ CMYK नै गराउनु पर्छ सर?
हजुर, यही कुरा यो सबमा अलिकता ध्यान दिनु होला, आउँछ बेटर क्वालिटी।
ए हामी त आरजिबीमा आरजिबी। हजुर।
त्यही अब यो सब कुरामा अलिकता ख्याल गर्नु होला, लाइक अब CMYK, PNG, vector अनि लोगो बेटर आउँछ।
ए म CMYK र के अरे RGB दुइटैलाई चाहिँ सँगै प्रिन्ट हानेर चेक गर्छु सर। त्यसो भए चाहिँ म त प्रायः आरजिबीमा प्रिन्ट हान्थेँ।
हजुर हजुर, होइन RGB त प्रिन्टको लागि छँदै छैन। मैले चाहिँ तपाईँलाई अघि पनि कति क्लासमा एक्सप्लेन भनेको छु।
तर हामीले पासपोर्ट साइजको फोटो, A4 साइजको फ्रेम 8-12को फोटो निकाल्दाखेरि पनि CMYK नै गराउनु पऱ्यो त्यसो भए त्यो पेजलाई हो नि त।
यस्तो छ कि सिम्पलमा बुझ्नु, सोसियल मिडियाको लागि RGB होइन, जति पनि आउटपुट छ प्रिन्ट गर्नको लागि त्यो क्वेसन पेपर भयो, A4 size भयो, जेसुकै भयो, अलवेज CMYK use गर्नु।
हजुर।
फन्डा सिम्पल छ। सोसियल मिडियामा पोस्ट गर्नु छ भने RGB, print out गर्नु छ भने CMYK। योभन्दा अघि केही पनि सोच्नुहुन्न। तपाईँको जुन पर्पज छ म्याक्सिमम् यति कुरा बुझ्नुहोस्, अरू केही पनि छैन।
ए
तपाईँको प्रिन्टिङ बेटर आउँछ, एडभान्स नै आउँछ। त्यो ब्यानरको भइदियो, फ्लेक्सको भइदियो, जेसुकै छ CMYKमा गर्नुहोस्, आउटपुट क्वालिटी धेरै बेटर आउँछ। RGB गर्नुहुन्छ भने त्यसमा चाहिँ मधुरो, ब्लर र फिक्का टाइपको कलर आउँछ कि, त्यही भएर always for printing output CMYK color choose गर्नु, अरू केही गर्नु पर्दैन। यसमा चाहिँ ख्याल गर्नु होला, तपाईँको बेटर आउट प्रिन्ट क्वालिटी अझै त्यो एडभान्स आउँछ नै।
ए
CMYK र बडी भेक्टर प्लस PNG दुईवटा कुरा चाहिँ प्रिन्टिङको लागि बेस्ट हो। बुझ्नुभयो यो कुरा?
हजुर हजुर।
ओके, सो यो जुन हामी अहिले चाहिँ जुन लोगो मैले चाहिँ हामी ट्राई गऱ्यौँ नि, यो पनि चाहिँ तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुहोला र यो सबलाई प्र्याक्टिस गर्नु। केही डाउट आउँछ भने ग्रुपमा म्यासेज गर्नु होला र ग्रुपभन्दा पनि अब केही छ भने मलाई पर्सनली म्यासेज गर्दा चाहिँ बेटर हुन्छ। ग्रुपलाई हामी क्लिन नै राखौँ होइन, केही कुरा छ त्यो क्लास त्यो ग्रुपमा हामी चाहिँ लिङ्क सेयर गरौँ र केही प्रोजेक्ट हुन्छ त्यो म चाहिँ पठाउँछु, त्यति मात्रै गरौँ। तपाईँको कुनै डिजाइन्सहरू छ त्यो सब मलाई पर्सनली गर्नु होला, किनभने त्यसमा चाहिँ धेरैजना छ। तपाईँले कुनै फोटो पठाउनुहुन्छ भने सबैको फोनमा चाहिँ डाउनलोड भइहाल्छ कि, त्यसले गर्दा चाहिँ धेरैले चाहिँ इरिटेटिङ टाइपको फिल गर्छ कि। सो तपाईँको कुनै डिजाइन छ, फोटो छ, त्यो सब मलाई पर्सनली पठाउँदा हुन्छ, त्यो म नै हेर्न मिल्छ, नत्र ग्रुपमा चाहिँ सबैको फोनमा अटोमेटिक डाउनलोड भएर ग्यालरीमा गएर चाहिँ बसिदिन्छ। सो त्यस्तो चाहिँ नगर्नु होला। जे छ मेरो कुराहरू मलाई चाहिँ पर्सनली म्यासेज गर्नु होला। ग्रुपलाई हामी चाहिँ क्लिन राखौँ, त्यसमा चाहिँ अब टेक्स्ट म्यासेजमा केही कुरा गर्नु छ त्यति हामी चाहिँ गरौँ। अनवान्टेड फाइलहरू के के छ त्यो सब पर्सनली नै पठाउनु होला। यो म रिक्वेस्ट गरेँ सबैलाई।
ए त्यो रेकर्डेड फाइलहरू के अरे टिप फाइल, एडिटेबल फाइलहरू सबै पठाउनु होला सर है, उसमा पर्सनल फाइल भन्ने भयो।
त्यो ग्रुप त्यो हाम्रो चाहिँ Q&A टाइपको भयो होइन, त्यसमा हामी चाहिँ डिस्कस गरौँ र तपाईँलाई चाहिँ कुनै डिजाइन मलाई पर्सनली पठाउनु छ भने त्यो मलाई पर्सनली नै पठाउनु, अब कुनै यस्तो टपिकमा डिस्कस गर्नु छ त्यो मात्रै चाहिँ त्यसमा हाल्नु होला। अघि चाहिँ तपाईँहरू चाहिँ धेरै फोटोजहरू चाहिँ ग्रुपमै पठाउनु भएको छ कि, त्यसले गर्दा चाहिँ अलिकता गाह्रो हुन्छ। सो धेरै फोटोजहरू छ भने मलाई पर्सनली पठाउनु, त्यहाँ म मात्रै हेर्न मिल्छ होइन, कुनै इस्यु भएन। तर सबैको फोनमा चाहिँ त्यो धेरै गएर चाहिँ बसिदिन्छ कि, त्यो चाहिँ अलिकति नराम्रो भयो कि, त्यही भएर ठुलो फाइल्सहरू छ भने पर्सनली नै पठाउनु होला। त्यसमा टेक्स्टमा चाहिँ तपाईँले केही कुरा गर्नु छ त्यसको लागि ग्रुप त छँदैछ, ग्रुपमा हामी टेक्स्ट मात्रै युज गरौँ, अन्य फाइल्सहरूको लागि पर्सनली म्यासेज चाहिँ बेस्ट हुन्छ, त्यो मैले भन्न खोजेको।
ए अनि यसमा चाहिँ स्टार सिस्टार ल्याउनु पऱ्यो भने यस्तो छेउछेउमा गोलो गराउनु भएको छ नि सर लोगोको अहिले।
त्यही मैले सेप्समै गएर तपाईँले चाहिँ त्यो गर्नुपर्छ र फोटोसमा पनि एक्स्ट्रा सेप्सहरू आउँछ, कस्टम सेप्समा गएर यसलाई इन्स्टल गर्नुहोस् वा त्यही अब तपाईँको जुन स्टार भन्ने छ नि त्यो इलुस्ट्रेटरमा अलरेडी त्यसमा चाहिँ 150 जति आइकन्सहरू हुन्छ, स्टार हुन्छ होइन, हेक्सागोन हुन्छ, ट्रायङ्गलहरू हुन्छ, के के हुन्छ त्यो सबै हुन्छ। एकपल्ट चाहिँ तपाईँ आज राति त्यो इलुस्ट्रेटरलाई डाउनलोड गर्नु, एकपल्ट एक्सप्लोर गर्नु, सिम्पल छ, फोटोसप जस्तै छ, त्यसमा ट्राई गर्नु होला। त्यहाँ चाहिँ धेरै सेप्सहरू छ, धेरै। एकपल्ट आज यो
यसमा चाहिँ स्टार, यसमा फोटोसपमा स्टार भन्ने चाहिँ ल्याउन सक्दैनौँ हामी, होइन? छैन।
हामीले चाहिँ डाउनलोड गरेर गर्नुपर्छ। डिफल्टमा चाहिँ यति मात्रै रहेको छ, यसमा हामी चाहिँ गर्न सक्दैनौँ। हामीले चाहिँ बाहिरबाट डाउनलोड गरेर त्यसलाई हामी युज गर्न मिल्छ।
जस्तै हामीले चाहिँ गुगलबाट अथवा फायरफक्सबाट अनि अरू के छ त्यस्तो खालको राम्रो सर लोगोहरूको चाहिँ त्यो लोगोको चाहिँ जस्तै फर्निचरको लोगो गराउनु पर्यो। जस्तै हामीले चाहिँ कुखुरा फार्मको, कृषि फार्मको, पशुपालनको लोगो गराउँदा तान्दाखेरि कसरी डाउनलोड गर्दा राम्रो आउँछ सर? त्यो एउटा तान्नुहोस् त, कुनै जनावरकै पनि ब्ल्याकमा, ब्ल्याक भिक्टरमा कसरी सर्च गर्दा आउँछ सर? हामीलाई चाहिँ अलिक भने जस्तो लोगो आउँदैन क्या, किन?
त्यही हो कि अब इन्टरनेटमा पनि अब जुन फाइल गुगलमा हुन्छ त्यो म पनि हेर्न मिल्छ, तपाईँले पनि गर्नुहुन्छ। अब त्यही अब कस्टम गर्नुको लागि हामीले चाहिँ ड्र गरेर त्यसलाई गरेर मात्रै गर्नुपर्छ। सो लोगो डिजाइनको छुट्टै छुट्टै
नाइ नाइ, यस्तो कि सर, एउटा चाहिँ हजुरले चाहिँ जस्तै त्यो त्यहाँबाट पनि त्यहाँभित्र गुगलमा गएर पनि सर्च गरेर भित्र गइसकेपछि त्यहाँ भिजिट भन्ने हुन्छ, पिएनजी के के हुन्छ, त्यहाँ हाई रेजुलेसन त्यो कसरी छनौट गर्छ, त्यसरी भिक्टर इमेजको लागि चाहिँ के हान्दाखेरि राम्रो आउँछ, कसैले गराएको क्वालिटी एकदम राम्रो खालको त्यो लोगो नै राम्रो खालको देखाइरहन्छ कि हाम्रोमा किन क्लियर आइरहेको हुँदैन भन्नु खोजेको क्या त्यो एउटा।
जस्तै अब चाहिँ मलाई चाहिँ स्टार चाहियो होइन। सो मैले चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ सिम्पलमा मैले चाहिँ स्टार सर्च गरेँ। सो यहाँ चाहिँ धेरै जुन स्टार हुन्छ त्यो स्टारहरू आइदियो होइन। र म यसैको अगाडि म चाहिँ यदि पिएनजी मैले चाहिँ लगाएँ र म अब चाहिँ सर्च गर्छु भने पिएनजी फाइल्सहरू मात्रै आउँछ। अब यहाँ यो जुन आयो यो चाहिँ के भयो त पुरै भेक्टर भयो पिएनजी। अब म यसलाई यसमा क्लिक गर्छु र अब म चाहिँ अब यसको चाहिँ अहिले जुन ब्याकग्राउन्ड छ यो आइरहेको छ। अब एकछिनमा यो ब्याकग्राउन्ड हटिहाल्छ, तब मात्रै हामी बुझ्छौँ कि यो चाहिँ पिएनजी रहेको छ। अहिले चाहिँ यसको ब्याकग्राउन्ड छँदैछ, यो चाहिँ जेपिजीमै छ। अब कुनै यस्तो छ जसको ब्याकग्राउन्ड हटेको छ, हामीले चाहिँ खोजेर त्यस्तो मात्रै गर्ने। जस्तै अब यो भइदियो, यसको चाहिँ जुन ब्याकग्राउन्ड छ यो पुरै खाली छ। सो यसलाई हामी चाहिँ राइट क्लिक गरेर सेभ इमेजेस क्लिक गर्छौँ भने यहाँ पनि जुन फर्मेट आउँछ यहाँ पनि पिएनजी आउनुपर्छ, तब चाहिँ मात्रै हामी डाउनलोड गर्ने। सो यो खोज्नुपर्छ, यो लेन्दी प्रोसेस हो, यो इजीबाट चाहिँ भेट्दैन। कुनै इमेज यस्तो हुन्छ जसमा चाहिँ पिएनजी हुन्छ भने हामीले चाहिँ डाउनलोड गर्न मिल्छ, नत्र प्रायः जेपिजी नै हुन्छ। सो यसलाई धेरै फोटोजहरू हेर्नुहोस्, कति भेटिन्छ भने त्यो गर्दा हुन्छ। सो यो धेरै लेन्दी प्रोसेस हो र यसबाट यो 100% यस्तो छैन कि त्यो भेटि नै हाल्छ, कति कतिखेर भेट्दैन पनि, त्यस्तो हो। त्यस्तो कुरा छ।
ए अनि त्यो अगाडि एउटा चाहिँ त्योसम्म चाहिँ सर्च गर्दै हुनुहुन्छ सर, अर्को गर्नुहोस्।
तपाईँ के भन्नुभयो?
सर्च गर्न लानु भएको छ सर। अब कुखुराको एउटा लोगो चाहियो हामीलाई। ल सर, कुखुराको लोगो ल्याउनुहोस् सर एउटा, कुन राम्रो हुन्छ छापमा, भेक्टरवाला भनेपछि कस्तो भेक्टरवाला किन आएर आउँदैन हामीले हान्दाखेरि?
त्यही अब चाहिँ तपाईँ यसमा सर्च गर्नु, लाइक अब हेन भेक्टर पिएनजी यस्तो खाले चाहिँ वो किवर्डलाई सर्च गर्नु। अब यस्तो छ, तपाईँलाई यस्तो चाहियो होइन, अब यसलाई डाउनलोड गर्नुहोस् र त्यो पनि खोज्नुपर्छ। लाइक अब जुन म्याग्निफाइक छ यो चाहिँ पेड वेबसाइट हो, यसबाट हामी गर्न सक्दैनौँ। पिएनजी ट्रीबाट अलिकता हुन्छ, लाइक अब यो जुन रहेको छ फ्याब पिएनजी, यसबाट हामी गर्न सक्छौँ।
हो हो, यस्तो खालको आउनु पर्ने, हो यस्तो खालको चाहिँ छापमा अलिक क्लियर आउँछ।
लाइक मैले चाहिँ यसमा क्लिक गरेँ र यसलाई हामी चाहिँ राइट क्लिक गरौँ, सेभ इमेज हाउसमा क्लिक गर्ने र यो चाहिँ पिएनजीमा हुन्छ भने यहाँ जेपिजीमा आएको छ, यो पनि छैन।
भिक्टर हानेपछि राम्रो भिक्टर।
अब यसको लागि अब एकपल्ट हामी चाहिँ भिजिटमा गरौँ, यहाँ चाहिँ एभाइलेबल हुन्छ भने यहाँबाट चाहिँ तपाईँ डाउनलोड गर्नुहोस् होइन। यहाँ चाहिँ रहेको छ एडिट पिएनजी, अब यहाँ चाहिँ डाउनलोडको अप्सन छ भने खोज्नु होला एकपल्ट। यहाँ रहेको छ डाउनलोड पिएनजी, सो यसमा हामी चाहिँ क्लिक गर्ने, यहाँ लगइन गर्ने र यो हाम्रो चाहिँ डाउनलोड भइहाल्छ। योबाट पनि हामी गर्न सक्छौँ। र एउटा यो वेबसाइट भइदियो फ्याब पिएनजी, यसबाट पनि हामी चाहिँ सर्च गर्ने र यहाँबाट यसरी क्लिक गरेर लगइन गरेर हामी यसलाई डाउनलोड गर्न सक्छौँ। यो तरिकाबाट एकपल्ट ट्राई गर्नुहोस्, भइहाल्छ डाउनलोड।
ए एकचोटि यसो ट्राई गर्छु सर मैले।
योबाट गर्नु होला। ओके ओके, ठिकै छ, हाम्रो टाइम पनि भयो र हजुर
अनि त्यो ए एउटा सर अगाडि त्यो स्किल दरबार लेख्नु भएको थियो नि, त्यो नेपालीमा लेखेको सर, त्यो पेज कता गयो सर? तान्नु एकचोटि तान्नुहोस् त। स्किल दरबार गराएको सुरुमा गराउनु भएको थियो नि लोगो, सुरुमा लोगो गराउनु भएको थियो नि स्किल दरबारको।
त्यो त हटाइसक्यो त अहिले यसमा नि।
ए भन्नाले सेभ गर्नु भएको छैन डाउनलोड?
होइन, मैले यो रहेको छ हजुर,
हो, यो चाहिँ यसमा नेपाली छ नि, नेपाली कुन फन्ट हो सर? यो अलि अलि राम्रो देखिरहेको छ कि नेपाली फन्ट कुन छ यसमा?
पोपिन्स हो,
हजुर,
पोपिन्स। ठिक छ, यो पोपिन फन्ट छ, यो ट्राई गर्नु होला।
त्यहाँ क्लिक गर्नुहोस् त सर, त्यसमा टीमा क्लिक गरेपछि देखिन्छ होला।
ओके, सो तपाईँहरू यो क्लास जुन मैले चाहिँ लोगोजहरूको बारेमा भने नि, यो सब चाहिँ ट्राई गर्नु होला कि आओस्।
सर
हजुर
मैले बुझेन सर, अझ पोपिङ भन्नुभयो कि ओपिङ भन्नुभयो कि के हो सर, बुझिनँ। म एकचोटि डाउनलोड गर्न ट्राई गर्छु भनेको कि त्यो अलि राम्रो देखिरहेको थियो फन्ट भनेर।
ठिक छ, म चाहिँ तपाईँलाई पर्सनली म्यासेज गरिदिन्छु त्यो टेक्स्टको लिङ्क।
तर हजुरले फन्ट सन्ट त पठाउनु पर्छ नि सर।
पोपिन फन्ट हो, गुगलको पोपिन्स भन्ने। म चाहिँ तपाईँलाई लिङ्क पठाइदिन्छु यो क्लास सकेपछि तपाईँलाई पर्सनली गुगलबाट।
डाउनलोड गर्नको लागि सर।
हजुर, त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नु र त्यसलाई युज गर्नुहोस्। पोपिन नाम हो, पोपिन्स।
ल ल ल
अब बुझ्नमा गाह्रो हुन्छ, म लिङ्क नै पठाइदिन्छु।
ल ल, पठाउनु र सर, नेपाली डिजाइन गर्दाखेरि अलिक सजिलो होला सर, अलि राम्रो देखिएको छ।
ओके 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 हस्। ओके, सो आजको क्लासलाई हामी एन्ड गर्दैछौँ।